तिनजना हुनुहुन्छ है। ल ठिक छ ल। अनि त्यो एउटा कुरो सोध्न मन लागेको थियो क्या मलाई।
हजुर,
त्यो हजुर त अब त्यो अस्ति हुम्ला र त्यो कहाँको अरे जुम्लाको है, कहाँ जाजरकोट कहाँको त्यो बाजुराको त्यो लडाइँ चाहिँ के हो खास, त्यसलाई प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
हुम्ला र बाजुराको। त्यसमा यस्तो रहेछ, अब पहिल्यैदेखि चाहिँ त्यो त बद्रीजीको गाउँपालिका पर्छ होइन। त्यसमा चाहिँ अब हुम्लाका साथीहरू पनि आउने, यतापट्टि बाजुराको साथीहरूले पनि गर्ने, तर साँझ सिमाना र रेखाङ्कन गर्दाखेरि बाजुरामा परेको।
ए हो र? हजुर
त्यहाँ एउटा चौकीको विवादलाई लिएर त्यहाँ चौकी राख्ने कि नराख्ने भन्ने विषयलाई लिएर विवाद भएको रहेछ।
हजुर सर। हजुर
त्यो चाहिँ अहिले रानीलेक भन्ने ठाउँ असाध्यै पपुलर छ, त्यो चाहिँ अत्यन्तै प्रख्यात ठाउँ पनि हो। त्यो साइपालको ठ्याक्कै अपोजिट डिरेक्सनमा पर्छ त्यो।
हजुर हजुर हजुर
त्यसैले त्यो विषयमा चाहिँ अलिकति त्यहाँ झगडा गरेछन्। अब त्यो कारण त अब त्यस्तो प्रष्ट नखुल्यो भने पनि त्यहाँबाट अब त्यो विभिन्न सामानहरू चोरी पैठारी हुने वा अरू हुने अप्ठ्यारो पर्ने भन्ने दृष्टिकोणले सिमानामा चाहिँ प्रहरी चौकी राख्ने उद्देश्यले गरे रहेछ। त्यसैलाई लिएर विवाद भएको स्थिति हो त्यो। अहिले नेपाल सरकारले त्यसको बारेमा एउटा छानबिन समिति गठन गरिसकेका छ।
हजुर
त्यो सिमानाको कसको नाममा कुन जिल्लामा पर्छ त्यसलाई यकिन गरेर प्रतिवेदन बुझाउ भनेको छ। अहिले साम्य भइसक्यो, त्यस्तो केही छैन।
हजुर। अनि खासमा त्यो वडा वडा मात्रै थियो कि पुरै गाउँपालिकाले छुन्थ्यो त्यो सिमाना?
त्यो वडाले छुन्छ, वडाले।
ए ए ए ए भनेपछि त्यो के खासमा एकदम बहुमूल्य ठाउँ हो त्यो?
बहुमूल्य भनेको जडीबुटीहरू चाहिँ असाध्यै धेरै राम्रो पाउने ठाउँ हो त्यो।
ए ल ठिक छ ल, हस्, धन्यवाद त्यसको लागि। र अब मान्यज्यूलाई मेरो प्रश्न चाहिँ संविधानसँग जोडौँ कि भन्ने छ, के गरौँ?
हस्, हुन्छ।
अनि यो संविधानको यो संवैधानिक होइन सुरक्षा परिषदको गठन सम्बन्धीमा तपाईँको चाहिँ नेपाल प्रहरीको चिफ, जनपद प्रहरीको चिफलाई नराखिकन, आइजीहरूलाई नराखिकन आर्मीको चिफ, त्यहाँबाट गृह सचिव, गृहमन्त्री, परराष्ट्र मन्त्री, तपाईँको अर्थमन्त्री र प्रधानमन्त्री र अनि त्यहाँबाट गएर तपाईँको मुख्य सचिवलाई राखिएको रहेछ। अब मैले अरू देशको अध्ययन गर्दाखेरि चाहिँ पुलिसको चिफहरूलाई पनि राखेको भेटेँ, जस्तो बङ्गलादेश, श्रीलङ्का, तपाईँको गएर चाहिँ फिलिपिन्स र इन्डोनेसिया, केनिया, अरू धेरै देशहरूमा राखेको देखेँ। अनि त्यो नराखिकन दुईवटा चिफ जो जनतासँग रात दिन काम गरेको हुन्छ, सिमानामा लडिरहेका हुन्छन्, अर्थात् चाहिँ जनतासँग घुलमिल भएका जनपद प्रहरी र सशस्त्र प्रहरीको चिफलाई कोठामा थुनेर अनि त्यहाँबाट सरकारको निर्देशनको आधारमा मात्र एक्टिभिटी चलाउने कुरा संविधानमा किन लेखियो? त्यसले गर्दाखेरि 23 र 24 गते घटना घटेको हामीले प्रष्ट रूपमा देख्यौँ। न सशस्त्र पुलिसले काम गर्न पायो, न जनपद प्रहरीले काम गर्न पायो, न त नेपालको सरकारको आर्मीले नै हाम्रा सर्वोच्च अदालत, सिंहदरबार र राष्ट्रिय के अरे हाम्रो चाहिँ संविधान सभा जुन छ त्यो राष्ट्रपति भवन जोगाउन सक्यो। यस्तो संविधान बनाउने को, कसको स्वार्थले बनाएको होइन भने गल्ती भएको हो कि होइन? तपाईँ कानुनको विज्ञ, प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
यसमा यो राष्ट्रिय सुरक्षा परिषद भनेको देशको सबैभन्दा महत्त्वपूर्ण अङ्ग पनि हो होइन। त्यसमा चाहिने प्रधानमन्त्री हुन्छ, त्यसपछि परराष्ट्र मन्त्री हुन्छ, त्यसपछि रक्षा मन्त्री हुन्छ, अनि त्यसपछि प्रधान सेनापति र गृहसँग सम्बन्धित आइजिपीहरू सबै रहने व्यवस्था छ र तिनीहरूले नै त्यो मेकानिजम गरेको छ। त्यसमा चाहिँ त्रुटि छैन। अब आउँदा दिनहरूमा के कसरी गर्न त्यसको परिचालन भयो, त्यो सही वा गलत भयो भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। जस्तै भाद्र 23 र 24 गतेको जुन घटनाहरू घट्यो, त्यो घटनालाई निहालेर नजिकबाट निहालेर हेर्दाखेरि त्यो निकै ठुलो दुर्घटना हो भएको हो र त्यसबाट चाहिँ देशमा भएका भौतिक पूर्वाधारहरू, हाम्रो ऐतिहासिक धरोहर सिंहदरबार भयो, त्यस्तै गरिकन पार्लियामेन्ट भयो, सर्वोच्च अदालत भयो, विभिन्न किसिमका सङ्घ संस्थाहरू भयो, व्यक्तिका घरहरू भयो र त्यस्तै गरी उद्योग कल कारखानाहरू भयो, यी सबै जलाएको अवस्था चाहिँ छ। यसमा महत्त्वपूर्ण पाटोको रूपमा यहाँले सोधिएको क्वेसन के हो भने त्यो जुन मेकानिजम, जुन किसिमको हाम्रो अहिलेको मेकानिजम राष्ट्रिय सुरक्षा परिषदको छ, त्यो किन परिचालित भएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसलाई लिएर हेर्दाखेरि जुन 23 गतेको घटना घट्यो, 23 गतेको घटना पश्चात लगत्तै चाहिँ नि गृहमन्त्रीले त्यसमा राजीनामा दिइसकेको अवस्था थियो र प्रधानमन्त्री पनि अलि असहज परिस्थितिको वातावरण सिर्जना भयो र 24 गतेको जुन घटना थियो त्यसमा आर्मी र पुलिसहरू कुनै पनि मोबिलाइज भएन। उनले सार्वजनिक सरोकार राख्ने वा राष्ट्रिय धरोहर भएका पार्लियामेन्ट भयो, संसद, त्यस्तै गरिकन चाहिँ यो सर्वोच्च अदालत र त्यसै गरी विभिन्न अदालतहरू, विभिन्न नेतागणहरूका घरहरू लगायत सम्पूर्ण ध्वस्त पार्ने जुन कार्य भयो त्यो कोहीबाट सुनियोजित रूपमा त्यो कार्य भए गरेको देखिन्छ। किनभने तपाईँ हामीलाई थाहा भएअनुसार सिंहदरबारभित्र पनि दुईवटा गुल्म थिए, त्यहाँ करिब करिब 700 जना आर्मीको दरबन्दी हुँदा हुँदै पनि अब त्यो के कसरी गर्न त्यस्तो घटना घट्यो भन्ने कुरा अहिलेसम्म त्यसको विशेष अनुसन्धान भइसकेको छैन। 24 गतेको घटनालाई लिएर 23 गतेको घटनाको सन्दर्भमा मात्रै प्रतिवेदन आयो। गौरी कार्कीको संयोजकत्वमा आयोग गठन गरेको थियो, त्यो पनि इम्पार्सियालिटी भएन भनेर त्यो उप पनि मानवाधिकार आयोगको अहिलेको जुन प्रतिवेदनले कुरा उठाइराखेको अवस्था छ। र तपाईँले जहाँसम्म एउटा महत्त्वपूर्ण कुरा उठाएको के भने देशको प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने प्रहरीको चिफ, त्यस्तै गरिकन अनुसन्धानको चिफ र त्यसै गरिकन अब देशको नै सुरक्षा, देशको सुरक्षा गर्नका लागि खटिने सैनिकहरूको चिफ, अब यी सबै कुराहरू चाहिँ नि जुन परिचालित गरिने कुराहरू हो त्यो मेकानिजम काम नगरेको अवस्था देखिन्छ।
दोस्रो जिज्ञासा चाहिँ अब हजुर कानुनविद हुनुहुन्छ, हजुर अब पढे लेखेको राम्रो योग्य क्षमतावान व्यक्तित्व पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसकै चार तारा झन्डा समाएर देश र जनतालाई सेवा गर्नुपर्छ भनेर किन लाग्नुभयो? तपाईँको कुनै स्वार्थ छ कि निस्वार्थ भावले सेवा गर्ने इच्छा हो? यो कुरा प्रश्न पार्दिन हार्दिक अनुरोध गरेँ।
अत्यन्तै महत्त्वपूर्ण क्वेसन उठाउनुभयो, त्यसको लागि तपाईँ र यहाँ उपस्थित अन्य सम्पूर्णप्रति म कृतज्ञ छु। म नेपाली कङ्ग्रेसको करिब करिब म 41-42 सालदेखि नै नेवी सङ्घमा बसेर काम गरेको हो। म प्रतिबन्धित अवस्थामा नेपाली कङ्ग्रेसको स्थापना जुन 2003 सालमा भयो र 7 सालमा चाहिँ नेपाली कङ्ग्रेसलाई विधिवत रूपमा दर्ता भयो। त्यसपछि नेपाली कङ्ग्रेसको जुन फिलोसोफी छ यसको चाहिँ राष्ट्रियता, समाजवाद, सार्वभौम सत्ता र जनताका हक अधिकारका लागि यसको संस्थापक नेताको रूपमा चाहिँ अब बीपी कोइरालादेखि अहिलेसम्म आइपुग्दासम्म चाहिँ यसको दर्शन, यसको इतिहास, यसले नेपाली कङ्ग्रेसमा खेलेको विशेष भूमिका, अब त्यस्तै गरिकन तपाईँ हामीलाई सबैलाई के थाहा छ भने यसको सबैभन्दा पहिला चाहिँ बीपी कोइराला चाहिँ यसको अब हुनुहुन्थ्यो। त्यस्तै गरी मातृका प्रसाद कोइराला, सुवर्ण, गणेशमानजी, किसुनजी लगायतका गिरिजा प्रसाद कोइराला र सुशील दाईदेखि शेरबहादुर दाईसम्म आउँदासम्म म उहाँहरूबाट विशेष विद्यार्थी जीवनदेखि नै प्रभावित थिएँ। त्यसो भएको कारणले मैले लामो समयसम्म अब यो राजनीति मेरो पहिलो रूपमा नै राजनीति म जनताको सेवा गर्छु भन्ने भावना लिएर बस्दा बस्दै पनि बिचमा चाहिँ मैले वकालत पेसालाई निरन्तरता दिएँ। झन्डै अहिले 32 वर्ष मैले वकालत गरेँ र त्योभन्दा पहिला पनि म राजनीतिसँग संलग्न थिएँ र म 42-43 सालमा नेवी सङ्घको जिल्ला अध्यक्ष पनि भएँ पञ्चायत कालमा नै, र 54 सालको इलेक्सन पनि लडेँ र तत्पश्चात 51 सालदेखि नै मैले चाहिँ सांसदको लागि चाहिँ टिकटमा सिफारिस भएको व्यक्ति हो। र मैले पेसा र राजनीतिलाई सँगसँगै निहालेर हेर्दै गर्दा, अगाडि लाँदै गर्दा म 2072 सालमा नेपाल बार एसोसिएसनको महासचिव पनि भएँ। 54मा म इलेक्सन लडेँ तर सक्सेस भएन। पुनः म फेरि चुनाव भयो। चुनाव भइसकेपछि 2 वर्ष म गाउँपालिकाको अध्यक्ष भएर पनि काम गरेँ बाजुरामा। त्यति बेला कुलदेव मान्डु गाविस थियो त्यहाँ र त्यो गाविसको अध्यक्ष हुँदै गए अवस्थामा मैले बाजुरा जिल्लामा एउटा पनि क्याम्पस थिएन, बडीमालिका क्याम्पस मैले स्थापना गरेँ। जति बेला बजेट 5 लाख रुपियाँ जान्थ्यो, 3 लाख रुपियाँ चाहिँ गाविसको विकास सेक्टरबाट र 3.5 लाख रुपियाँ मैले जम्मा अन्यत्रबाट जम्मा गरेर क्याम्पसको स्वीकृति लिएँ। अहिले त्यो बडीमालिका क्याम्पसको रूपबाट प्रख्यात छ। र 59 सालमा म गाविस अध्यक्ष, सबैको गाविस अध्यक्षको पदहरू सचिवलाई जिम्मेवारी दिइसके पश्चात मेरो राजनीतिक निरन्तरता थियो। त्यही निरन्तरताका कारणले गर्दाखेरि बिचमा बारको महासचिव, नेपाल बारको महासचिव भए तापनि मलाई त्यो लिगासी थियो र महान्यायाधिवक्ता पनि भएँ। र तत्पश्चात मैले आफ्नो मान इज्जत प्रतिष्ठाका खातिर त्यस्तो रिमोट जिल्लाबाट आएर मैले जिल्लाको जुन आफ्नो कर्मथलो छ, जन्मथलो छ, त्यो जन्मथलोलाई मैले के कसरी गर्न र राज्यलाई कस्तो किसिमको सहयोग र योगदान पुर्याउन सकिन्छ, त्यो पुर्याउन सक्ने ठाउँ एउटै स्पेस भनेको के भने लोकतान्त्रिक गणतान्त्रिक जुन संविधान आयो नेपालमा, प्रजातान्त्रिक मूल्य र मान्यता, नेपाली कङ्ग्रेसको आदर्श र नेपाली काङ्ग्रेसका नेताहरू म सबैभन्दा बढी चाहिँ पछिल्ला दिनहरूमा कृष्णप्रसाद भट्टराई किसुनजीबाट प्रभावित थिएँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले झन्डै 32 वर्ष वकालत पेसाबाट निरन्तर रूपमा आइसकेपछि मेरो सांसद पदमा त 51मै सिफारिस भएको थियो र अहिले मैले राष्ट्रिय सभाको सुदूरपश्चिमबाट माननीयको टिकट पाएँ र म नेपाली कङ्ग्रेसमा प्रतिबद्ध भएर लागिरहेको अवस्था हो।
म बिस्तारै हाम्रा साथीहरू हुनुहुन्छ, उहाँलाई नै म फोरम ओपन गर्छु। तर अब पहिला त्योभन्दा पहिला म एउटा प्रश्न हजुरलाई महान्यायाधिवक्ता कारणले अहिले हाल वर्तमानमा रहनुभएका महान्यायाधिवक्ता चाहिँ कता युरोपको चाहिँ उहाँ चाहिँ पर्मानेन्ट रेसिडेन्स भन्ने सुनिएको छ। अनि यसरी राज्यको यत्रो ठुलो संस्था, प्रधानमन्त्रीको अब दाहिने हात, सर्वोच्च अदालतमा पनि दबाब र प्रभाव पार्न सक्ने महान्यायाधिवक्ता जस्तो कुर्सीमा विदेशको नागरिकता लिएको मान्छे यो बालेन सरकारले किन राख्यो? कानुन नबुझेर हो कि जबरजस्ती गरेको हो? यसले भविष्यमा आउने विश्व परिवेशमा राख्ने असर र हाम्रा छिमेकी मुलुकलाई पार्ने प्रभाव र अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बिगार्छ कि बिगार्दैन, यो कुरा कानुन र संविधान अनुसार प्रश्न पार्दिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसपछि म राख्छु है दाइ केही कुरा।
धन्यवाद। यसमा चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यो महत्त्वपूर्ण क्वेसनका लागि यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब यो महान्यायाधिवक्ताको पद भनेको राज्यको महत्त्वपूर्ण पद हो र यो प्रधानमन्त्रीबाट सिफारिस भएर राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक पद हो र यसमा नेपाली नागरिकता हुनुपर्छ नै, नेपाली नागरिक हुनुपर्छ र 15 वर्ष वा सोभन्दा 20 वर्ष वा सोभन्दा बढी वकालत गरेको पनि हुनुपर्दछ। तथापि चाहिँ नि अहिले चाहिँ जुन कँडेलजी एटर्नी जनरलको रूपमा आउनु भएको छ, उहाँ अब बेलायतको पिआर हो भन्ने कुरा सुन्नमा आयो र त्यो आइसकेपछि उहाँ गैर आवासीय नेपाली नागरिकको तर्फबाट उपाध्यक्ष पनि उठेको भन्ने कुराहरूको प्रमाण कागज राखेर सम्मानित सर्वोच्च अदालतमा उहाँले चाहिँ एटर्नी जनरल हुन पाउनुहुन्न भनेर मुद्दा पनि परिराखेको छ र त्यो मुद्दा सबैभन्दा पहिला दरपिट भयो। दरपिट भइसकेपछि पनि अहिले त्यो मुद्दा फेरि प्रोसेसमै भएको कारणले सम्मानित सर्वोच्च अदालतले अब त्यसका बारेमा न्याय सम्पादन गर्दाखेरि अब त्यो विचारणीय र विचाराधीन मुद्दा भएको कारणले म आफै पनि कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि अदालतमा विचाराधीन मुद्दा मामिलाका सन्दर्भमा अहिले बोलिहाल्दा मलाई त्यति उचित हुँदैन। तर यो कुराको जस्टिफाई हुने गरिकन उहाँले कुनै त्यस्तो नयाँ आन्सर पनि दिइसक्नु भएको छैन र अदालतमै विचाराधीन भएको मुद्दाका सन्दर्भमा चाहिँ अहिले टिका टिप्पणी गर्नु त्यति उचित होला जस्तो मलाई लाग्दैन।
ठिक छ।
त्यति कुरा निवेदन गरेँ।
तर अब हजुरले व्यक्तिगत रूपमा उहाँको टिप्पणी नगरे पनि हाम्रो अन्तर्राष्ट्रिय जगतमा भइरहेको छविमा कति ठेस पुग्छ, त्यसले कस्तो किसिमको प्रभाव पार्छ? किनभने अहिले हामी त भारत र चीन अनि त्यसपछि अमेरिकाको त प्रत्यक्ष रूपमा प्रभावित छौँ। त्यो भएले गर्दाखेरि त्यस्तो मान्छे कानुनको जिम्मेवार पदमा बस्दाखेरि ती अन्तर्राष्ट्रिय हाम्रो छवि बिग्रिन्छ कि बिग्रिँदैन, त्यसलाई पनि प्रभाव पार्छ पार्दैन भन्ने कुरा प्रश्न पार्दैन।
हो, तपाईँले भनेको कुरा एकदम एकदम ठिक हो। यसमा चाहिँ नि मेरो सटिक रूपमा आन्सर के हो भने अब त्यस्तो व्यक्तिलाई सिफारिस पनि गर्न हुँदैन थियो र हुनु हुँदैन थियो। उहाँले पनि त्यो जिम्मेवारी म लिन्न भन्न पाउनु पर्थ्यो, किनभने अहिले झन्डै करिब करिब 22,000 वकिलहरू छन् नेपालमा। अब नेपालमा कुनै पनि त्यस्तो अरू वकिलै नभए जस्तो किसिमको जुन वातावरण सिर्जना भयो त्यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब नेपालको चाहिँ नि छविलाई चाहिँ उच्चतम रूपमा चाहिँ राख्दैन। व्यवहार त त्यो गलत भएको भन्ने कुरा अब विभिन्न मिडियादेखि लिएर धेरै कानुन व्यवसायीहरूले त्यो भनिराखेकै अवस्था हो।
हस्, धन्यवाद। अब त्यसपछि म साथीहरूलाई फोरम ओपन गरिदिन्छु। साथीहरू सभ्य र भव्य भाषा आफ्नो जिज्ञासा राख्नुहोला, अन्यथा दायाँ बायाँ गर्नुभयो भने म तपाईँलाई तल झार्छु होइन। र अनिल सर, तपाईँबाट सुरु गर्न चाहेँ, आफ्नो परिचय, कहाँ कुन ठाउँ हुनुहुन्छ अनि जिज्ञासा राख्नुहोला।
सबैलाई जय नेपाल। मेरो नाम अनिल सिंह, घर हाम्रो महाधिवक्ता अहिले माननीय ज्यूको ठाउँ एउटै ठाउँ हो, म उहाँको चेला हो है।
उहाँ नै मेरो हाम्रो अभिभावक, अब हामी नातेदार पनि हो। अनि त्यस भएका कारणले अहिले म जापानमा छु। अहिले भर्खरै अब हाम्रो जापानको महाधिवेशन सञ्चालन भएको ठाउँबाट म भर्खर घर आएको छु, रुम आएको छु। मैले विशेष भन्न मन लाग्यो भनेको अब जापानमा आज भइरहेको महाधिवेशन अनि केन्द्रीय प्रतिनिधि अजय बाबु शिवाकोटी उहाँले जुन प्रति गरिराख्नु भएको त्यो व्यवहार होइन, उहाँको प्रतिनिधि हिजोका भएका कामहरू सबै जो हाम्रो महाधिवेशनमा को कहाँबाट जाने कसरी जाने भन्ने जुन क्राइटेरिया छ त्योभन्दा बाहिर गएर अब पहिला जे भए गलत भयो, अहिले यही हलबाट प्रस्ताव भएकोलाई मान्य दिने हुन्छ, भोलि यसलाई सुधार्ने हुन्छ भन्ने टाइपको होइन, त्यो पहिलाको महाधिवेशन पहिलाको विधानलाई नटेकेर उहाँहरूले अगाडि बढ्ने जुन प्रोसेस गरिराख्नु भएको छ, यसले गर्दा के आयो भने सीमित व्यक्ति, सीमित जे होस् अब उहाँहरूसँग टच भएका मान्छे, अब जापानमा कोही रेस्टुरेन्ट पसल या 15-20 वर्ष पहिला आएर बसेका उनीहरूले बनाएको जुन छवि छ त्यो छवि भएको मान्छेभन्दा हामी बाहिरका जस नेविसङ्घमा हिजो काम गरेका हामी भोलि अरू आउने साथीहरूले विशेष गरी यो ठाउँमा अगाडि बढ्न अलिक गाह्रो देखियो होइन। किनभने के कारणले गाह्रो देखियो भने माथि केन्द्रमा आएको प्रतिनिधि भन्ने व्यक्तिले नै यता अर्को तरिकाले छवि देखाउन थाले, अर्को तरिकाले उनीहरूले होइन हामीले यसरी जानुपर्छ, यसरी गर्नुपर्छ, पहिलाको सबै गलत हो भन्ने जुन उहाँहरूले भाष्य निकालिराख्नु भएको छ। हुन त जोस् आज हिजोको सभापति अध्यक्ष होइन उहाँको हाम्रो जो सहमतिमै भएको छ अधिवेशन, सहमति भए तापनि तर नयाँ बन्ने जुन समितिको छ क्षेत्र अनि यो कान्तो भन्ने हामीहरूको यो जापानको जुन छ त्यहाँबाट आएको प्रतिनिधिले मतदान गरेर त मात्र चयन हुने हो नि हाम्रो नेपाल जापानको सम्पर्क समितिको अध्यक्ष सभापति भनौँ। तर यहाँ के भइदियो भने जापानमा मात्र क्रियाशील भएको मान्छेले मात्र त्यहाँ उम्मेदवार दिने, उनीहरूले मात्र टिममा आउन मिल्ने, अनि हामी त नेपालको क्रियाशील हो, तर नेपाल क्रियाशील र जापानको क्रियाशील दुई ठाउँको लिँदा दुई ठाउँको नागरिकता लिए जस्तो हुने भयो होइन। त्यसरी हिजो नभएकोले हामीले यता आएर क्रियाशील लगेनौँ। त्यही भएर हामीहरू भएका साथीहरूलाई चाहिँ हुन्न भनेर पनि हामीहरूको उम्मेदवारी दर्ता भएन। यसले गर्दा के हुन्छ त, हामी दुई ठाउँबाट नै अब क्रियाशीलता लग्ने कि होइन, हामीहरू पहिला क्रियाशील लगेका वालाको चाहिँ नहुने कि हामी अद्यावधिक नगरेका वालाको चाहिँ अब हामीले योभन्दा पछिको काङ्ग्रेसको राजनीति गर्नु नपाउने कि कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ अब मेरो अभिभावकलाई यो क्वेसन राखेँ। अनि सबैहरूले यता 48 जना हेर्दै हुनुहुन्छ, उहाँहरूले यो कुरा चाहिँ बुझेर होइन, म व्यक्तिको भन्दा पनि सबैको लागि यो कुरा राखेर यसलाई चाहिँ एउटा सोल्युसन दिने प्रक्रियामा कसरी अगाडि बढ्नुहुन्छ भन्ने मेरो त जिज्ञासा छ।
ए धन्यवाद अनिल बाबु। अब यो म नेपाली कङ्ग्रेसको निर्वाचन आयोगमा पहिला पनि आयुक्त भएर 6.5 वर्ष बसेँ, त्यसपछि प्रमुख आयुक्त भएर पनि बसेँ। र अब अहिलेको विधानको व्यवस्था भनेको के हो भन्दाखेरि विदेशमा बस्ने गैर आवासीय नेपाली नागरिकहरूको सन्दर्भमा दुईवटा व्यवस्था छ। त्यो एउटा व्यवस्था भनेको नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य भएको व्यक्ति र नेपालको नागरिकता छ भने त्यो व्यक्तिले चाहिँ महासमिति र महाधिवेशन प्रतिनिधि भएर आउन पाउँछ। छोटकरी मैले भनेको। दोस्रो कुरो के भने नेपालबाट विदेश गएर विदेशकै सिटिजनसिप प्राप्त गरिसकेको व्यक्ति चाहिँ गैर आवासीय नेपाली नागरिकको कार्यसमितिको पदाधिकारीमा चाहिँ बस्न पाउँछ, तर नेपालमा आएर महाधिवेशनको बेलामा उसले महाधिवेशन प्रतिनिधि वा महासमितिको प्रतिनिधि भएर आउन पाउने व्यवस्था छैन। र यो दुईटा व्यवस्था चाहिँ नि पहिलाको भन्दा अलि संशोधन किन गरेको भने हाम्रो नेपाली कङ्ग्रेसको विधानको व्यवस्था भनेको के भने यदि विदेशी नागरिकता प्राप्त गरिसकेको छ भने त्यसले नेपालमा भोट हाल्न पाउँदैन र उम्मेदवार दिन पनि पाउँदैन। त्यसो भएको कारणले नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य भएको र विदेश बसिरहेको गैर आवासीय नेपाली नागरिक चाहिँ महासमिति र महाधिवेशनमा आउन पाउँदछ, कार्य समितिमा पनि त्यहाँ बस्न पाउँछ र त्यहाँकै सिटिजनसिप प्राप्त गरिसकेको नेपाली नागरिकले चाहिँ कार्य समितिको पदाधिकारी हुन पाउँछ, तर नेपालमा प्रतिनिधित्व गर्न पाउँदैन। त्यो व्यवस्था हो। जहाँसम्म अब पुराना र नयाँ साथीहरू भन्नुभएको छ, समन्वय गरेर एक अर्को आपसी चाहिँ नि मेलमिलाप गरेर साथीहरूलाई सकिन्छ भने निर्विरोध र निर्विरोध भएन भने एउटा प्रजातान्त्रिक मूल्य र मान्यतालाई आधार मानेर त्यो निर्णय गर्यो भने अत्यन्तै राम्रो हुन्छ।
समझदारी।
र अब जगदीश खरेलज्यूले के कस्तो किसिमको त्यहाँ अहिले गर्नुभयो त्यो कुरो मलाई नोटिस छैन, तर तपाईँहरूले चाहिँ विधान बमोजिमको व्यवस्था त्यो हो भन्ने कुरा म यहाँहरूलाई सम्पूर्ण अब नेपालभन्दा बाहिर बस्ने गैर आवासीय नेपाली नागरिक साथीहरूलाई म निवेदन गर्न चाहन्छु। केही त्यस्तो किसिमको अप्ठ्यारो पर्यो भने अब मैले त्यो विधान बनाउने बेलादेखि लिएर अहिलेसम्म पनि म पार्टीमा लगातार 59 सालदेखि अहिलेसम्म भएको हुँदाखेरि केही थप यहाँहरूलाई चाहियो भने अहिले निर्वाचन आयोगमा चाहिँ प्रमुख निर्वाचन आयुक्त यो विशेष महाधिवेशनपछि चाहिँ प्रेमबहादुर खड्का दाई हुनुहुन्छ र त्यसमा राजु कटवाल पनि छ र 3 जना छन्। अब अरू त्यो फुलफिल भएको छैन र यहाँले सोध्न पाउनुहुन्छ। मेरो पर्सनल कन्ट्याक्ट नम्बर पनि तिमीहरूसँग छ।
मैले यो भन्नु खोजेको के भन्दा भने मैले भन्नु खोजेको नेपालको क्रियाशील भएकोले जापानको अहिलेको पनि क्रियाशील न, जस्तै नेपालको क्रियाशील काङ्ग्रेसको र जापानको क्रियाशील काङ्ग्रेसको एउटै हो कि होइन? हामी जापान भएको या भनौँ जुनसुकै देश भएको उहाँको अर्को देश उहाँले अलग्गै लिनुपर्छ भन्ने हो।
होइन, समस्या एकछिन है, समस्या कहाँनिर बिग्रियो भने नि एकछिन है, उहाँको कुरा चाहिँ कस्तो लाग्यो भने नि मान्यज्यू, स्थानान्तरण गर्नुपर्छ है पर्दैन क्रिया सदस्यता भन्ने कुरा हो जस्तो।
होइन, विदेशमा गयो भने विदेशी त्यो सङ्गठन मार्फतकै नै गैर आवासीय नेपाली नागरिकको क्रियाशील सदस्यता लिनुपर्छ कङ्ग्रेसकै। यहाँबाट ट्रान्सफर गर्ने व्यवस्था यहाँ
नेपालको क्रियाशील सदस्यले पाएन।
दाइ, यसमा म एक मिनट बोल्नु, उहाँ माननीयज्यू पनि कन्फ्युज भयो जस्तो लाग्यो।
चाहिँ
पालो आउँछ, पालो आउँछ है, हतार नगर है।
हजुर
अहिले कार्यक्रममा सबैलाई पालो आउँछ, हतार नगर्नु होला है। ल मान्यज्यू अगाडि बढ्नु।
हजुर मैले यसमा चाहिँ भन्न खोजेको के भने यो स्वदेशबाट विदेशमा ट्रान्सफर गर्ने किसिमको व्यवस्था अब अहिले रिसेन्टली पछि यो पुस 30 गते 2000 अब यो के अरे 82मा राखेको छ भने विधानमा त्यो कुराहरू देखिँदैन र हामीले नेपालभरिको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले ट्रान्सफर गर्न सक्छौँ। तर नेपालमा क्रियाशील सदस्यता भएको व्यक्तिले चाहिँ गैर आवासीय नेपाली नागरिकको हैसियतले जापान, अमेरिका, अस्ट्रेलिया वा अन्य कन्ट्रीबाट हाल्न पाउँदैन, त्यहाँकै संस्थागत रूपमा चाहिँ नि लिनुपर्ने अवस्था हुन्छ।
हस्, धन्यवाद। अब एकछिन है राजा। अब अनुजी, ल तपाईँको के हो जिज्ञासा, आफ्नो परिचयसहित आफ्नो कुरा राख्नु होला। अनुजी सुनिरहनु भएको छ मलाई?
हजुर हजुर, नमस्कार, जय नेपाल।
मान्यज्यूसँग।
मेरो जिज्ञासा होइन, यहाँ हाम्रो अनिलजीको कुरा चाहिँ अलिकति प्रष्ट आएन, उहाँले बुझ्न पनि अलिक सक्नु भएन त। कस्तो हो भने अब म आफै पनि जनसम्पर्क समितिको नै भएको कारणले मैले गरेँ। मैले उहाँलाई भने म जनसम्पर्क समिति इजरायलबाट प्रतिनिधित्व गरिरहेको छु र क्रियाशीलको बारेमा चाहिँ धेरै यहाँको हाम्रो जनसम्पर्कको साथीहरूले पनि नेपालबाट भर्नुभएको छ हो। नेपालबाट भरेको क्रियाशीलले चाहिँ जुन जनसम्पर्क समिति छ नि त्यहाँनिर चाहिँ काम गर्दैन। जुन हजुर जुन देशमा हुनुहुन्छ त्यही देशको भनेर जस्तो जहाँसुकैबाट भर्नुहोस् क्रियाशील चाहिँ, तर हजुर जापानमा हुनुहुँदो रहेछ, हजुरले चाहिँ म जापान हो भनेर तल लेख्नु भएको थियो भने चाहिँ हजुरको त्यहाँको सभापतिहरूले एप्रुभ गरिदिँदाखेरि हुन्थ्यो होइन। त्यो एप्रुभ सिस्टम पनि छ। अब हजुरले नेपालबाट भरिसकेपछि हजुरले नेपालको जुन ठाउँबाट भर्नु भएको छ त्यहीँबाट नै हजुरले पद भयो आदि इत्यादि कुराहरू चाहिँ लड्न पाउनुहुन्छ, तर जनसम्पर्क समिति जापानबाट पाउनु भएन। त्यो हो,
अब स्थानान्तरण गऱ्यो भने त पाएँ नि होइन र?
मैले चाहिँ त्यही भन्न खोजेँ। स्थानान्तरण गर्न चाहिँ पाउनुभयो, तर अब अधिवेशन आज सक्यो नि त, अब स्थानान्तरण त गर्न पाउनुहुन्थ्यो, तर यो अधिवेशनभन्दा अगाडि गर्न पर्यो र त्यहाँको सभापतिले एप्रुभ गरिदिनु पर्यो, केन्द्रलाई उहाँले जानकारी दिन पर्थ्यो।
हस्, ल धन्यवाद। हस्, धन्यवाद। ल मान्यज्यू, अब अर्को प्रश्न जिज्ञासा लिन गएँ मैले। गीताजी, हजुरले माइक अन गर्नु होला। गीता पोखरेलजी नमस्कार, हजुरले माइक अन गर्नु होला। आफ्नो हाम्रो मान्यज्यू प्रतिनिधि सभा सांसदजी हुनुहुन्छ हामीसँग, पूर्व महाधिवक्ता पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस युवा नेता हुनुहुन्छ। तपाईँको जिज्ञासा भए माइक अन गरेर बोल्न सक्नुहुन्छ र छैन भने म कर्ण सरलाई दिएँ। कर्ण सर माइक अन गर्नुहोला, आफ्नो परिचय जिज्ञासा राख्नुहोला।
हजुर नमस्ते, जय नेपाल। खाती सरलाई
हजुर नमस्ते, जय नेपाल।
हजुरको कार्यकाल सफल रहोस् होइन, त्यही शुभकामना छ। सर्वप्रथम म कर्णबहादुर अधिकारी, घर मेरो नुवाकोट हो, क्षेत्र नम्बर 1। म नेपाली कङ्ग्रेसको विदेश विभाग जनसम्पर्क समिति मकाउको संस्थापक सचिव र अहिले चाहिँ म यहाँ नुवाकोटबाट क्रियाशील सदस्यता छु। र मैले खासै हजुर अब मैले खासै तपाईँको हजुरलाई चाहिँ मैले सोध्न खोजेको कुरो चाहिँ नेपाली कङ्ग्रेसकै विषयमा हो होइन।
हजुर thank you, धन्यवाद।
अब कङ्ग्रेसको विषयमा चाहिँ यो नेपाली कङ्ग्रेसको जरा अभियान अहिले सुरु गर्ने भन्ने कुराहरू चाहिँ आयो होइन। यो जरा अभियानले कस्तो प्रभाव पार्छ र हामी कुन तवरले चाहिँ अगाडि बढिरहेको छौँ अहिले, र यो कार्यकर्ता र जनतालाई चाहिँ जुन भोटरलाई चाहिँ नेपाली कङ्ग्रेसको भोटरहरूलाई लिङ्क गराउने अब तपाईँको यो सेतुको काम गर्ने काम कसरी अगाडि बढिरहेको छ, त्यो सोध्न चाहन्छु दुईटा। अनि अर्को कुरो नेपाली जनसम्पर्क समिति अहिले जापानको कुरा भयो, शिवाकोटी सरले चाहिँ हस्तक्षेप गरेको जस्तो देखियो भन्ने कुरा आयो। नेपाली जनसम्पर्क समितिको विदेश जनसम्पर्क जति पनि विदेशमा छ त्यहाँ तपाईँको अधिवेशनको बेलामा जहिले पनि लफडा हुन्छ, किनकि म पनि 11 वर्ष जनसम्पर्क समितिमा आबद्ध भएर आएको मान्छे। अनि यो भइसकेपछि आफ्नो आफ्नो फ्लेभरको मान्छेलाई चेप्ने चाहिँ हुन्छ नै। र त्यसमा पनि के छ भने चाहिँ जो तपाईँको उद्योग व्यवसाय गरेर होटल रेस्टुरेन्ट चलाएर विदेशमा बसेको छ त्यस्तै मान्छेलाई चाहिँ प्रायोरिटी दिने चाहिँ चलन चाहिँ प्रवासमा हुन्छ नै त्यो। अनि त्यो देखियो, त्यो देख्दाखेरि चाहिँ अहिले दुःख लाग्छ, दुःख चाहिँ होइन। अनि अहिले त्यो क्रियाशीलको विषयमा पनि यो जनसम्पर्क समितिमा कार्य समितिमा हुनको लागि त त्यहीको क्रियाशील लिएर मात्रै त्यो जनसम्पर्क समितिको त्यो मेम्बरभित्र चाहिँ बोर्ड मेम्बरभित्र चाहिँ छिर्न सकिन्छ, त्यो त त्यही कुरा भइहाल्यो। यही नै हो, हजुरसँग आज इन्ट्रोडक्सन गर्न पाइयो, त्यसप्रति चाहिँ म आभारी छु सर।
हस्, धन्यवाद। अब मान्यज्यूलाई मेरो एउटा प्रश्न छ, त्यो चाहिँ जस्तो नेपाली काङ्ग्रेसको चाहिँ अधिवेशन भयो, विशेष महाधिवेशन, त्यहाँबाट चाहिँ नयाँ हाम्रा विधानहरू पारित भए। त्यो विधानहरू चाहिँ अहिले नेपाली काङ्ग्रेसको वेबसाइटबाट गायब भएको छ, पुरानो मात्रै फेला पर्छ, संशोधित विधान हामीले देखेन। र नेपाली काङ्ग्रेसको हाम्रो आदरणीय गगन थापा अथवा अरू हाम्रा नेतागणहरूले जानी बुझिकन वेबसाइटबाट हटा हो कि अर्थात् त्यो चाहिँ प्रक्रियामा छ, वेबसाइटमा राख्नलाई छुटेको हो कि के हो, हजुरले जानकारी गराउन हार्दिक अनुरोध गरेँ। हजुरको माइक अफ भएको छ, हजुरको माइक अफ भएको छ, माइक अन गर्न अनुरोध गर्छु। मान्यज्यू माइक अफ भयो, अझै अफ भइरहेछ, अन गर्नु होला माइक। हजुर बोल्नु अब।
जहाँसम्म यहाँले पार्टीको विधान, नेपाली कङ्ग्रेस पार्टीको विधानको कुरो वेबसाइटबाटको हटेको भन्ने कुरा गर्नुभयो एउटा। अर्को महत्त्वपूर्ण कुरा के भने विशेष महाधिवेशनको कुरा गर्नुभयो। अब नेपाली कङ्ग्रेसको तत्कालीन त्यति बेला चाहिँ 167 जनाको केन्द्रीय कार्य समिति थियो। त्यो केन्द्रीय कार्य समितिको सन्दर्भमा चाहिँ यो विशेष महाधिवेशनको लागि भनेर असोज 28 गते 2488 जनाको निवेदन पर्यो भन्ने कुराहरू आयो र त्यो आइसकेपछि लामो छलफल गर्दा गर्दै पनि लामो समयसम्म त्यो अनिर्णित भएर बस्यो र त्यसमा विधानको धारा 17 को 2 मा एउटा क्लज थियो कि कम्तीमा पनि 40% महाधिवेशन प्रतिनिधि वा चाहिँ केन्द्रीय कार्य समितिले 3 महिनाभित्र विशेष महाधिवेशन यदि माग भएर आए बोलाउनु पर्ने भन्ने व्यवस्था थियो। त्यो नबोलाइसकेको अवस्था हुँदाखेरि त्यो जुन दर्ता भयो त्यो दरखास्त उपरको चाहिँ छानबिनै नभइकन त्यस एक किसिमको चाहिँ नि विवाद सिर्जना भयो। त्यो विवादले लामो समयसम्म लियो र लामो समयसम्म भइसकेपछि त्यसबाट केन्द्रीय कार्य समितिले गरेको निर्णय अर्थात् 129 जना एकतर्फ र बाँकी अरू भएर एउटा निर्णय आयो। त्यो निर्णयले चाहिँ यो चुनावभन्दा पछि वैशाखमा चाहिँ नि महाधिवेशन गर्ने 26, 27, 28 गते भन्ने कुरा भयो र त्यो कुराको सन्दर्भमा तत्कालीन दुईजना महामन्त्रीहरूले त्यसमा सहमति नजनाइकन उनीहरूले विशेष महाधिवेशनलाई चाहिँ सपोर्ट गर्ने गरिकन उनीहरूले विशेष महाधिवेशन बोलाए र त्यो विशेष महाधिवेशन बोलाइसके पश्चात त्यो विशेष महाधिवेशनको भेरिफिकेसन पनि भएन र हाम्रो पार्टीको विधान बमोजिमको के भयो भन्दाखेरि त्यसमा अर्को अपोनेन्ट वा पार्टीभित्रको कुनै समूह वा ग्रुप नभइकन एकतर्फी रूपमा निर्विरोध निर्वाचित भएको घोषणा गरियो र करिब 54%ले त्यसको चाहिँ असहमति जनाएको र त्यो पार्टिसिपेट भएको भन्ने कुराहरू आयो र त्यो आइसकेपछि अहिलेसम्म पनि त्यो पार्टीमा चाहिँ त्यो विवाद यथास्थितिमा छ। त्यो उपरको निर्वाचन आयोगमा विशेष महाधिवेशन उपरको चाहिँ उजुरी पर्यो र निर्वाचन आयोगले गगनजीको समूहले विशेष महाधिवेशन गरेको ठिक छ भनेको अवस्था रह्यो। त्यो सर्वोच्च अदालतमा पर्दाखेरि पनि त्यसलाई समर्थन गर्ने गरिकन फैसला आयो। तर महत्त्वपूर्ण कुरा के छ भने तपाईँले उठाएको कुरा हाम्रो विधानमा चाहिँ 5 वर्षका लागि निर्वाचन आयोग ऐन र त्यस्तै गरी संविधानले तोकेको भनेको के भने विशेष महाधिवेशनबाट नभई अधिवेशनबाटै 5 वर्षका लागि चाहिँ इलेक्टेड बडी आउँछ। त्यो इलेक्टेड बडीले नै विधान संशोधन गर्न पाउने हो। तर बिचमा चाहिँ नि विशेष महाधिवेशनमा त्यो संशोधन भएर आयो र अहिलेको विवाद भनेको पनि नजिक के हो भने यो 15औं महाधिवेशनका लागि क्रियाशील जुन नवीकरण गर्ने क्रियाशील सदस्यता हो त्यो नवीकरणका लागि करिब 6 लाख जति मतदाताहरूले 15औं महाधिवेशनको लागि चाहिँ शुल्क बुझाइसकेको अवस्था थियो। त्यसलाई कन्टिन्यू गर्ने भनेर पुसको 17 गते नै दुईटै महामन्त्रीको स्टेटमेन्ट आएको थियो। अहिले विधान संशोधन भयो, संशोधन भएका कारणले पुनः अद्यावधिक गर्नुपर्छ भन्ने कुराको विवाद अहिले पनि यथास्थितिमै छ। र त्यति बेला तत्कालीन रूपमा चाहिँ केन्द्रीय कार्य समितिलाई भङ्ग गरेर नयाँ कार्य समिति आयो विशेष महाधिवेशनबाट। अब केही साथीहरू 54% उहाँहरूले भनेकोलाई आधार मान्ने हो भने पनि बाँकी 46% बाहिर रहेको अवस्था छ। बिचमा यो अब वैशाखमा अधिवेशनको डेट तोकेको थियो र जेठसम्म यसको अवधि थपेको थियो। सबैको अवधि केन्द्रीय कार्य समितिले हाम्रो विधानमा 4 वर्ष भएकोमा चाहिँ अनि जेठसम्मको लागि थपेको अवस्था विद्यमान थियो। र त्यो थपिसकेपछि विशेष महाधिवेशनबाट नयाँ विधान बनिसकेपछि अहिले चाहिँ प्रक्रियागत रूपमा चाहिँ अब यो जरा उसको कन्टेन्टको कुरा लिएर सबै कुराहरू फेरबदल गरेको स्थिति चाहिँ छ। तर त्यसले चाहिँ अब वैधानिकता पाउने नपाउने भन्दा पनि अदालतले दिइसकेपछि एउटा पाटो भयो र बिचमा चाहिँ इलेक्सन भयो फागुन 21 गते। र त्योभन्दा अगाडि एउटा महत्त्वपूर्ण कुरा के थियो भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन प्रयोजनका लागि कङ्ग्रेसको कसले सही गर्ने अथवा पार्टी सभापतिले सही गर्ने कि कार्यवाहकले गर्ने भन्ने महत्त्वपूर्ण कुरा थियो। र त्यसको लागि नयाँ निर्वाचन दल दर्ता गर्नुपर्ने र त्यसमा चाहिँ नि शेरबहादुर देउवाले नै गर्नुपर्छ भन्ने कुरा पार्टीबाट एकमतको निर्णय भइसके पश्चात उहाँले त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको लागि टिकट बाँडिसकेको अवस्था थियो र खालि इलेक्टेड प्रत्यक्ष प्रणालीको लागि मात्रै प्रतिनिधि सभाको बाँकी रहेको थियो। र त्यसलाई चाहिँ नि यथास्थितिमा राखेर गगनजीले चाहिँ विशेष महाधिवेशन आयोगको कमिटीले टिकट वितरण गर्यो र उहाँको सहीबाट चुनाव लड्न गए र त्यो विवादलाई यथास्थितिमा राखेर मिल्ने भन्ने कुरो थियो। तर हालसम्म चाहिँ त्यो मिलिराखेको अवस्था छैन। मलाई जहाँसम्म लाग्छ अब यसमा यो पार्टी पनि पुरानो भएको र हाम्रो पार्टीमा सम्मानित पुराना व्यक्तित्वहरू जसले यो प्रजातन्त्र ल्याउनका लागि विभिन्न दुःख कष्ट गरे, जेल नेल भोगे र ती व्यक्तित्वहरू पनि हामीसँगै छन्। न्यू जेनेरेसनको साथीहरू पनि छन्, जस्तै गगनजी, विश्वजी लगायतका अरू साथीहरू पनि छन्। अब यसलाई चाहिँ नि 15औं महाधिवेशनमा यो दुईटै अलिकति विभक्त मानसिकता रहेका सम्पूर्ण साथीहरूलाई अहिलेको देश जटिल परिस्थितिमा छ। अब यो देशको अखण्डता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता लगायत यसलाई धेरै अप्ठ्यारो र असहज परिस्थिति आइराखेको अवस्थामा नेपाली कांग्रेस मिलेर अब यो अगाडि बढ्नुपर्छ भन्ने सोच र दृष्टिकोण बनाउनुपर्छ जस्तो मलाई लाग्दछ।
अब यो जुन अहिले विशेष महाधिवेशन परिमार्जित गरेको हाम्रो नेपाली कांग्रेसको विधान छ, त्यो चाहिँ निर्वाचन आयोगमा दर्ता भयो कि भएन? निर्वाचन आयोगमा दर्ता गरेर अपडेटेड अथवा निर्वाचन आयोगबाट एप्रुभ भएर पार्टी कार्यालय आइपुगेको छ कि छैन, के अवस्था छ बताइदिन हार्दिक अनुरोध।
यसमा तपाईँले अत्यन्तै महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। मैले अघि भने संविधान र निर्वाचन आयोग ऐन बमोजिमको प्रक्रिया भनेको पहिला 5 वर्षकै लागि दिएको र अब विशेष महाधिवेशनले चाहिँ यो विधान संशोधन गर्न पाउने हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण होइन। यो त सर्वसम्मत रूपमा 100% नै महासमिति र महाधिवेशन प्रतिनिधि उपस्थित भएर कन्फरेन्सबाट संशोधन हुनुपर्ने हो। अब यो संशोधन गरेको अवस्था छ, निर्वाचन आयोगमा त्यहाँ दिएको छ। अब निर्वाचन आयोगले नयाँ अनुमति दिने वा नदिने भन्दा पनि अब यो अर्को अधिवेशनबाट मात्रै यसले फुलफिल रूपमा चाहिँ काम गर्न पाउने हो। तर निर्वाचन आयोगमा उहाँले फाइलमा त्यो संलग्न गरेर राखेको अवस्था छ। त्यो भनेको 2082 9/30 को छ। अब यदि तपाईँले वेबसाइटमा भेट्नु भएन भने तपाईँलाई मेरो वाट्सएपमा मैले त्यति बेला जति बेला पेस गरेको थियो त्यो कपी गरेको छु, म तपाईँलाई फरवर्ड गरिदिन्छु।
भनेपछि निर्वाचन आयोगबाट एट्याच भएर चाहिँ पार्टी कार्यालय आइसकेको अवस्था छैन, दर्ता चाहिँ भयो।
त्यसले मान्यता दिने वा नदिने भन्ने हुँदैन। त्यसको संविधान र कानुन बमोजिमको 5 वर्ष हो। 5 वर्ष नेपाली कङ्ग्रेसको नकटेको अवस्था हुँदाखेरि त्यहाँ संशोधित विधान भनेर पार्टीले विशेष महाधिवेशनबाट राखेको अवस्था चाहिँ देखिन्छ।
हस्, भनेपछि निर्वाचन आयोगमा दर्ता भइसक्यो तर एप्रुभ भएको छैन।
होइन, एप्रुभलले गर्दै गर्दैन, किनभने पहिलाकै विधान 5 वर्षका लागि हो, त्यो भनेको फुल कन्फरेन्सबाट आएको हो, अधिवेशनबाट। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ नि अहिले अनुमति दिने नदिने अब साथीहरूले जस्तै अहिले एउटा महत्त्वपूर्ण र नयाँ कुरा थपिएको के छ भने यो क्रियाशील सदस्यता नवीकरण भन्ने ठाउँमा 4 को दफा 7 को घमा चाहिँ अद्यावधिक भन्ने थपिएको छ। अब त्यो अद्यावधिक त्योभन्दा पहिला 6 लाख जति मतदाताहरूले अथवा क्रियाशील सदस्यहरूले नवीकरण गरिसकेकोलाई फेरि पुनः अद्यावधिक गर्नुपर्ने कि नपर्ने भन्ने विषय पनि पेचिलो बन्दै गएको छ। एक थरीले हामीले पुनः गर्नु पर्दैन, अद्यावधिक भने डिजिटाइजेसन गर्ने भए पुरानो रेकर्डबाट गरिदिए हुन्छ भन्ने छ भने अहिले विशेष महाधिवेशनबाट आएका साथीहरूले यसलाई अद्यावधिक गर्नका लागि मन्जुरी जनाए मात्रै अद्यावधिक हुन्छ भन्ने कुरा छ। अब त्यो विवाद यथास्थितिमा छ, तर पुनः किन गर्नु पर्दैन होला जस्तो मलाई लाग्छ भने जति बेला यो विधान संशोधन भएर आएको थिएन त्योभन्दा पूर्व अवस्थामा नवीकरण गरिसकेका साथीहरूले पुनः गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद। अब के अरे खेमराज भाइ, हजुरको माइक अन गर्नुलाई केही जिज्ञासा भयो मान्यज्यूसँग राख्नु होला। मलाई सुनिरहनु भएको छ?
सुनिरहेको।
खेमराज भाइले राख्नुपर्ने प्रश्न हो, जिज्ञासा।
ल जय नेपाल छ। म खेमराज थापा, कर्णाली प्रदेश दैलेखदेखि।
ए हजुर, जय नेपाल।
यो हाम्रो राष्ट्रिय सदस्य दाइसँग मेरो प्रश्न त धेरै थिए। म दाइलाई पहिला चाहिँ चिन्थिनँ र होइन, यो विशेष महाधिवेशनपछि
सबै आज उहाँकै कार्यक्रम हो, सबै प्रश्न राख्नु होला, प्रश्न बाँकी नराख्नु होला, मेरो साथीहरूलाई अनुरोध छ।
एकैछिन ल म चाहिँ दाइ विशेष महाधिवेशनपछि दाइलाई मैले एकचोटि अदालतमा गएको बेलामा दाइलाई नोट गरेर राखिरहेको थिएँ मैले दाइ होइन।
हजुर।
मेरो प्रश्न थुप्रै छन् दाइ। यति बेला नेपाली कङ्ग्रेस पार्टीभित्र आन्तरिक विवादले रुमलिएको अवस्था छ। देशमा दुईटै नजिकको सरकारले देशमा लिड गरिरहेछ। आज एकछिन अगाडि मात्र यसको एक डेढ घन्टा अगाडि म नेपाली कङ्ग्रेसको सभापतिको मन्तव्य सुन्दै थिएँ।
हो।
वर्तमान सरकार विरुद्ध लड्ने बेलामा नेपाली कङ्ग्रेसको एक समूह अर्को ग्रुप पार्टीभित्रैकोलाई कसरी पार्टीभित्रको एउटा नेतृत्वलाई कसरी कमजोर बनाउने भनेर लागि परेको देखिन्छ दाइ होइन। अब यो प्रश्न त दाइले नै क्लियर गर्नु पर्ला होइन। तपाईँको यति बेला दुईटै नजिकको सरकारसँग लड्ने समय हो कि पार्टीको एउटा सभापति विरुद्ध नाना थरीमा उत्रिनु यो जायज छ कि छैन, दाइलाई प्रश्न छ। र अर्को कुरा मेरो दुई तिनवटा प्रश्न दाइ एकछिन नकाट्नुला। अर्को कुरा यो अद्यावधिक समिति दाइले नगर्दा पनि हुन्थ्यो भन्नुहुन्छ। म त भन्छु दाइ होइन, निर्वाचन बेलामा मजाले बुझियो हेरियो सबै बुझ्यो, अद्यावधि आवश्यक छ दाइ होइन। एउटा म चाहिँ नेपाली कङ्ग्रेसको विशेष गरी पहिला चाहिँ कार्यकर्ताको हिसाबमा मात्रै थिएँ, अहिले वर्तमान नेतृत्व आइसकेपछि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य लिनुपर्दछ र एउटा क्रियाशील सदस्य एउटा एक्टिभ मेम्बर भएर लाग्नुपर्छ भनेर लागे एउटा हो। र मैले क्रियाशील सदस्यता भरेको छु। अब चाहिँ महाधिवेशनमा भाग लिन तयारीमा छु दाइ अब होइन। अब दाइ मेरो प्रश्न के छ भने दाइ, अब यति बेला तपाईँहरू लिड गर्नुभएको छ, तपाईँ ठाउँमा हुनुहुन्छ, तपाईँ एकदम कानुनको पनि विज्ञ हुनुहुन्छ होइन। हिजोको यो विशेष महाधिवेशन र नियमित महाधिवेशनले पार्टी जो यो 45-46 दिनमा बैठक लम्बिँदै गयो नि दाइ, यसको असर पूर्ण रूपमा निर्वाचनमा पर्यो। त्यति बेला तपाईँहरूले एउटा कानुनविद भएर तपाईँहरूले यो महाधिवेशन तपाईँको विधानसम्मत छ पनि भनिदिनु भएन, मतलब भन्नु सक्नु भएन, अर्थात् तपाईँ यता नेतृत्वको छत्रछायामा बस्नुभयो र उसले बोलाएको बेलामा एउटा सही निर्णय तपाईँहरू दिन सक्नु भएन होइन। नदिएको कारणले गर्दा यो आजको परिणाम आएको छ। त्यति बेला नै विशेष महाधिवेशन गर्नै पर्छ र विधानमा बेमोजिम चल्नुपर्छ भनेर तपाईँहरूले भनिदिएको भए सायद अर्को पोजिसनमा पुग्थ्यो होला। यति बेला तपाईँको नेतृत्वले र तपाईँले के गर्नु पर्थ्यो भन्दा तपाईँले मैले एउटा प्रश्न अगाडि छु, तपाईँले क्रियाशील अद्यावधि गर्नुभयो कि गर्नु भएन, गर्नु भएको छ भने मेरो प्रियतै गरिहाल्नु। यहाँ अहिले बजारमा एक किसिमको हल्ला नै छ होइन, त्यो हल्लाको पछि लुकेर अब यहाँ नयाँ सयाँ पार्टी भन्ने छ, अब नयाँ पार्टी खोलिएको अवस्था के छ भन्ने देख्नु हामीले देखिरहेछौँ होइन। त्यही भएर हामीले सम्मान गर्नुपर्ने, रेस्पेक्ट गर्नुपर्ने, मान सम्मान गर्नुपर्ने मान्छेलाई गर्नुपर्छ। आज महामन्त्रीको स्टेटमेन्ट मैले सुनेको थिएँ, कतिजनालाई मभन्दा सिनियर मान्छेले सबैलाई वरिष्ठ लेभलमा राख्न सक्छौँ, सभापति र भन्दा पछाडि सबैलाई मानेर जान्छौँ, आउनुहोस् मिलेर जाउँ, त्यो नै एउटा मिलन बिन्दु पनि त्यो पनि हो। दाइ तपाईँले के बोलिदिनुपर्छ भने अब तपाईँ हामीले नेपाली कङ्ग्रेस लिड गर्ने कि तपाईँहरूले लिड गर्ने, हामी तपाईँहरू पछाडि पिलर भएर उभिने हो। यो अवस्थामा दाइ एउटा कुनै व्यक्ति 9चोटि के अरे नेपाल सरकारको मन्त्री हुन्छ दाइ, कुनै व्यक्ति एउटा 5चोटि नेपालको प्रधानमन्त्री हुन्छ र कुनै हामी एकचोटि मन्त्री र एकचोटि प्रधानमन्त्री भएको देशमा हेर्नु त देशले कति फड्को परेको छ। हामी 9चोटि मन्त्री 5चोटि प्रधानमन्त्री हुन्छौँ र निर्वाचनमा मेरो प्रधानमन्त्रीले हाम्रो कार्यकालमा यो भयो भनेर एउटा कुनै सामान्य इस्यु मुद्दा लिएर जान सक्दैनौँ क्या। अस्ति पनि चुनावमा हामीले अहिलेको वर्तमान सभापतिको 6 महिना तपाईँ कार्यकालमा यो स्वास्थ्यमा यो भयो अब यो गर्छौँ भनेर लिएर गयौँ दाइ। प्रश्न थिएन नि हामीसँग, त्यो थिएन, जवाबै थिएन, के गरौँ के गरौँ, काहीँ कुरा गर्ने हो तपाईँको नेपालमा तपाईँको सारा कम्पनी बेचेर खाइदिने भनेर तपाईँ प्रश्न गर्ने होइन दाइ।
त्यही भएर तपाईँ के भनिदिनुपर्छ भन्दा अब दायाँ बायाँ केही कतै पनि होइन, क्रियाशील सदस्य अध्यापति गर्ने, मजाले गर्ने, 15 महाधिवेशनमा गएर भेट्ने, नेतृत्व परिवर्तन गर्ने, अर्थात् वर्तमान नेतृत्वलाई नै अगाडि बढाउने, अर्थात् उनले हराएर अर्को नेतृत्व आउने व्यवस्था त्यही नै ठिक छ दाइ, बाटो त्यही नै ठिक छ। तपाईँहरू त्यही लाइनमा उभिदिनुहुन्छ भन्ने विश्वास राखेको छु। र राष्ट्रिय सभामा तपाईँलाई धन्यवाद म कति बेला दिन्छु भने दाइ, राष्ट्रिय सभामा तपाईँले बजेटमा यसरी तपाईँको शानदार तरिकाले यति बुझेर नेपाली कङ्ग्रेसमा तपाईँको सांसदहरूले तपाईँको एक किसिमले अगाडि बढाइदिनु भयो, त्यसको त धन्यवाद छ।
एकदम एकदम विशेष धन्यवाद हेमराजजी।
प्रतिनिधि सभामा जति लफडा थियो नि राष्ट्रिय सभामा तपाईँहरूले कम्तीमा निकाल गरिदिनु भयो दाइ, किनकि भोलि त नेपाली कङ्ग्रेसलाई पनि त्यही अवस्था आउँछ दाइ। तपाईँहरूले बहुत राम्रो निर्णय, तपाईँ यस्तै हो कि राम्रो व्यक्ति त्यहाँ चुनिएर गयो भने तपाईँको राम्रो निर्णय गर्छन् भन्ने कुरामा हामीले तल्लोबाट डिसिसन गरेका छौँ, हामीले मूल्याङ्कन गरेका छौँ दाइ है। यही तरिकामा अगाडि बढ्नुहुन्छ विश्वास छ र दुइटै नजिकको सरकार विरुद्ध लड्ने र पार्टी सभापतिलाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ भन्ने विश्वास लिएको छु। Thank you दाइ।
ल, म तपाईँको छोटकरी मात्रै निवेदन गर्छु। नम्बर 1 के भने असोज 28 गते जुन दरखास्त आयो विशेष महाधिवेशनको लागि भनेर, त्यो महत्त्वपूर्ण थियो र त्यसमा म त्यति बेला संयोजकै निर्वाचन आयोगको म भएको कारणले मैले सही सल्लाह दिएको हो। 49 दिनसम्म चाहिँ नि लम्बियो, त्यो एउटा पार्ट हो। मैले भनेको के थिएँ भने विधानको धारा 17 को 2 मा एउटा मात्रै व्यवस्था के छ भने विशेष महाधिवेशन केन्द्रले भए पनि 40% सही गर्यो भने बोलाउनु पर्ने भन्ने अनिवार्य व्यवस्था हो। यो व्यवस्था आइसकेपछि अब हामीले बोलाउनुपर्छ भन्ने कुरा मैले जस्ताको तस्तै केन्द्रीय कार्य समितिलाई सल्लाह दिएको थिएँ र त्यति बेला त्यो सल्लाह दिइसकेपछि पार्टी फुट्न सक्छ, त्यसैले यसलाई आइडेन्टिफाई गर्न हुँदैन। र यो अहिले परिस्थिति के छ भने भदौ 23 र 24 गतेको घटनाले यस्तो जटिल परिस्थिति सिर्जना भएको छ र कङ्ग्रेसको आपसी चुनाव हुँदै गर्दै गर्दाखेरि पनि यसले मतदाताहरूलाई धेरै ठुलो असर पर्छ भन्ने किसिमको एक किसिमको सोच आयो। अर्को के भने जेनजी आन्दोलनले गरेका कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि आयो र यी कुराहरूलाई केन्द्रीय कार्यालयले त्यति बेला कार्यवाहक हाम्रो उपसभापतिज्यूले चाहिँ नि यो सेटल भएन। यो सेटल नभइसकेपछि वाद विवादहरू अगाडि बढ्दै गयो। अनन्तगत्वा चाहिँ नि नीति अधिवेशनको रूपमा यसलाई प्रयोग गर्ने र कङ्ग्रेस एक भएर जाने भन्ने कुरा नै थियो, त्यो पनि सम्भावना अब भएन। र केन्द्रीय परिवर्तनले मात्रै आमूल परिवर्तन हुन्छ कि हुँदैन, यसले चाहिँ जनता कहाँ मत माग्न जाँदाखेरि धेरै अप्ठ्यारो असहज परिस्थिति आउन सक्छ भन्ने कुरा त्यति बेला पनि आकलन गरिएको थियो। त त्यो आकलनका बावजुद पनि सबैभन्दा महत्त्वपूर्ण भनेकै हाम्रो चाहिँ नि अधिवेशन भएको कारणले विशेष अधिवेशनले जुन जे कुरा गर्यो र जे रिजल्ट ल्यायो निर्वाचन आयोगले पनि मान्यता दियो र त्यसपछि अदालतले पनि मान्यता दिइसकेपछि अब काङ्ग्रेसमा निरन्तरता, प्रतिबद्धता, यसको सोच र दृष्टिकोणको आधारमा एक किसिमको बाटो बनाउनुपर्छ भन्ने कुरामा त कुनै दुई मत हुन सक्दैन। नयाँ पार्टीसँग खोल्नुपर्छ भन्ने कुरा गलत हो। तथापि एउटा कुरा के हो भने जति प्रतिशतले गरे भने पनि त्यो अधुरो र अपुरो महाधिवेशन थियो। कारण के भने सबैको पार्टिसिपेट भएको अवस्था थिएन। अब सबैलाई पार्टिसिपेट गर्नका लागि पद महत्त्वपूर्ण होइन। अब मङ्सिर त डेडलाइन हो, असोजमा चुनाव गराउने भन्ने कुरा आएको छ र हजुर
अब एउटा कुरो मान्यज्यू, मान्यज्यूलाई रोकेँ मैले। अनि प्रतिनिधि सभामा 25% साथीहरूले चाहिँ प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव हाल्ने व्यवस्था छ होइन र मान्यज्यू?
छ
अनि जब अविश्वासको प्रस्ताव परिसकेपछि के अरे प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ अनि होइन र मान्यज्यू?
लिनुपर्छ।
हो, नेपाली काङ्ग्रेसको 17-2 मा 40% साथीहरूले तत्काल भइरहेको चाहिँ कार्य समिति सदस्यहरूलाई अविश्वास प्रस्ताव हालिसकेपछि विश्वास मत लिनुपर्ने वैधानिक बाध्यता हो कि होइन शेरबहादुर दाईको र अरू साथीहरूको?
तपाईँले त्यो कुरा ठिक उठाउनुभयो। त्यसमा चाहिँ यो अविश्वासको प्रस्ताव नभइकन विशेष महाधिवेशनको आयो। अविश्वासको प्रस्ताव गर्दाखेरि 67%ले चाहिँ नि त्यसलाई फाल्नुपर्ने अवस्था थियो। त्यो चाहिँ नि केन्द्रीय कार्य समितिबाट अब त्यो परिस्थिति चाहिँ त्यति बेला थिएन, किनभने 82% शेरबहादुरको पक्षमा थिए। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ डिस्क्वालिफाई गर्नका लागि पनि प्रक्रिया पुरा गरेर आएन। केवल कति मात्रै आयो भने केन्द्रीय कार्य समितिलाई विघटन गरेर नयाँ,
होइन, मैले रोकेँ 82% चाहिँ शेरबहादुर दाईसँग हिम्मत थियो भने 17-2 को उपदफा 17 को उपदफा 2 लाई किन निलम्बन गर्न हिम्मत नराखेको त? यो गलत थियो भने।
त्यो तपाईँले भनेको कुरा एकदम जायज हो। त्यसलाई अहिले पनि प्रचलन के छ भने अप्ठ्यारो परेका बेला पार्टीले सबै धाराहरू निलम्बन गर्दै गर्दै गर्ने कार्य पनि थियो।
उहाँलाई पर्सनल्ली मैले भेटेर भन्दाखेरि यस्तो चाहिँ जनविरोधी र कार्यकर्ता र नेताहरूमाथि आत्मचोट पुग्ने कार्य हामीले गर्न हुँदैन, यसको सोल्युसन निस्किन्छ, बसेर समाधान हुन्छ भन्ने सबैको सोच र दृष्टिकोण थियो। र एक्सिडेन्टली अब यस्तो घटना घट्यो जो कोही कसैले भनेको पनि नमान्ने ठाउँमा पुग्यो, त्यसले गर्दाखेरि पार्टीमा दरार आयो। र त्यसका बावजुद पनि तपाईँ एउटा कुरा महत्त्वपूर्ण के हो भने चुनावमा सबै मान्छेहरू गए, तर अब एक त वातावरण नै राम्रो पनि भएन। दोस्रो कुरो के भने कङ्ग्रेस आपसमा नमिलेका कारणले गर्दाखेरि पनि त्यो अहिले चाहिँ नि लोकतन्त्रमाथिको अहिलेको 2/3 मेजोरिटी राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउनुको पछाडिको कारण भनेको एउटा नेपाली कङ्ग्रेस पनि हो। तर म तपाईँलाई इमान्दारीपूर्वक के निवेदन गर्न चाहन्छु भने मेरो जिल्लामा जनकराज गिरीजी पनि विशेष महाधिवेशनको केन्द्रीय सदस्य हो। म जिल्लामा गएँ, प्रचार प्रसार गरेँ, काङ्ग्रेस जिताउनुपर्छ, हाम्रो आन्तरिक व्यवहार जे जस्तो भयो भने पनि कङ्ग्रेसले जितेन भने यो देशको भविष्य छैन। हिजोका दिनमा पनि कङ्ग्रेसले नै यो संविधान ल्याएको, कङ्ग्रेसले 62-63को आन्दोलनलाई नेतृत्व गरेको, 46 सालमा कङ्ग्रेसले गरेको। त्यसो हुँदा कङ्ग्रेस भनेको पर्यायवाचीको रूपमा प्रजातन्त्र र लोकतन्त्रको वकालत गर्ने पार्टी हो। हामीहरूबाट कमी कमजोरीहरू हुन सक्छन् र त्यसका लागि चाहिँ को ठुलो को सानो भन्दा पनि महत्त्वपूर्ण जिम्मेवारी अहिले गगनजीको छ। उहाँले त्यो एउटा कुरा अघि हाम्रो खेमराजीले पनि कुरा उठाउनुभयो, हामी चाहिँ नि पार्टीमा चाहिँ भन्दा बाहिर जाने अवस्था चाहिँ होइन, तर 17 गतेको पुस 17 गतेको गगनजी र विश्वजीको एउटा स्टेटमेन्ट छ, त्यसमा उहाँले के लेख्नु भएको छ भने 6 लाख जति जुन नवीकरण भए यी मतदाताहरूलाई निरन्तरता दिइनेछ। अब दिइनेछ भनेपछि ती सबै मतदाताहरूलाई अद्यावधिक गरिराखेको भने के फरक पर्यो त? पैसा बुझाइसकेको छ, डिजिटाइजेसन गर्दा हुन्छ नि।
होइन, यहाँ अब्जेक्सन भयो मान्यज्यू। मेरो गाउँपालिकामा वडा नम्बर 1 मा नि त्यही मान्छेको नाम छ, वडा नम्बर 7 मा नि त्यही नम्बरको मान्छे छ। वडाको अधिवेशन हुँदा 1 नम्बर त्यही मान्छे जान्छ, 7 नम्बर जान्छ त्यही मान्छेले भोट हाल्छ। अनि त्यो मान्छेको
त्यो ठिक छ,
एकैछिन है, मलाई यहाँ डिस्टर्ब भयो। अनि 1 नम्बरमा नि त्यही मान्छेले भोट हाल्छ, 7 नम्बरमा त्यही मान्छे दौडेर गएर भोट हाल्छ, आफ्नो मान्छेलाई जिताएर ल्याउँछ। अनि त्यो संविधान कानुन विधान अनुसार एउटै मान्छेले दुई ठाउँमा भोट हाल्ने अधिकार, अरूको अधिकार कुण्ठित भयो भएन, विशेष अधिकार प्रयोग भयो भएन, अरू 7 नम्बरका मान्छे अथवा 1 नम्बरका मान्छेको अधिकारमाथि कुण्ठित भयो भएन, त्यस्ता मान्छेहरूलाई फेरि अपडेट गर्नुपर्छ भन्ने कसरी तपाईँले कानुनी रूपमा भन्नुभयो ल भन्नुहोस् त।
त्यो गलत भयो
त्यो गगन र विश्वप्रकाश कुरा छोडिदिनुहोस्।
होइन? यहाँ
गगन विश्वप्रकाश हामी चिन्दैनौँ, हामी कानुनको कुरा गर्छौँ भने Gagan Vishwa we don't know, I don't know who is Gagan who is Vishwa Prakash.
हो ठिक छ,
तर कानुनी रूपमा एउटा मान्छेले दुई ठाउँबाट एउटै प्रयोजनको लागि भोट हाल्न पाउँछ पाउँदैन, त्यस्ता 6 लाख कार्यकर्ता क्लियर हुनुपर्छ पर्दैन, त्यसका फोन नम्बर पनि ल भन्नु
पाउँदैन। तपाईँले भनेको एकदम ठिक छ। जसको जुन ठाउँबाट रिपिट परेको छ त्यसले दोहोरो भोट हाल्न पाउँदैन, त्यसको दोहोरो अद्यावधिक वा चाहिँ नवीकरण गर्नु हुँदैन।
हो। त्यही भएर उसको फोन नम्बर हाल्ने र ठेगाना हाल्ने बित्तिकै उसको नाम गयो, अनि उसले दुई ठाउँबाट भोट हाल्नु उसले किन मान्छ त नि? अनि अहिले यो अद्यावधि गर्ने कुरा
अहिले चाहिँ त अब समस्या के भएको छ भने जसको जति टेलिफोन नम्बर छ त्यतिबाट अद्यावधिक गराइराखेको अवस्था छ भन्ने बुझिन्छ। अब त्यो सिस्टममा पनि अलिकति करेक्सन गर्नुपर्ने अवस्था रहला होइन।
ल
त्यसो भएको कारणले तपाईँले कानुन बमोजिम उठाएको कुरा एकदम ठिक छ। एउटै महत्त्वपूर्ण कुरा के हो भने अब को कसले यो गर्नका लागि पनि त्यति समस्या चाहिँ होइन।
ल होइन मान्यज्यू हजुर धेरै हामी त सानो, मैले जम्मा आइएल मात्रै पास गरेर बिएल फर्स्ट इयर मात्रै पास गरेर मान्छे, हजुरले अब एलएलबी सबै बिएल सबै गरेर अब सुन्नु सबै कुरा हजुरसँग ज्ञान छ, विज्ञान छ, सिद्धान्त छ, प्र्याक्टिकल छ, सर्वोच्च अदालतमा लड्नु भएको छ, प्रधानमन्त्रीसँग काम गर्नु भएको छ, सबै कुरा छ तपाईँसँग।
तपाईँसँग अनुभव छ नि त,
हामी त एउटा सामान्य कार्यकर्ता कहाँ लड्न सक्छौँ र? तर कानुनको कुरा त गर्न पाइयो नि, पाइएन?
पाइयो। तपाईँ होइन, तपाईँलाई प्र्याक्टिसले सिकाएको छ नि।
अब 17/2, अब म 17/2 मै जान चाहेँ। 17/2 मा 2014 सालमा सुवर्ण शमशेरले पार्टीको निर्णयबाट विशेष महाधिवेशन बोलाएको अवस्था, आफूलाई आफू असक्षम छु, म प्रधानमन्त्री पनि छु, मैले निर्वाचन गर्दाखेरि गलत सन्देश जान्छ, म चाहिँ के अरे त्यतिखेर महेन्द्रले चाहिँ उनीहरूको जासुसीहरू आर्मीहरूको अथवा मण्डलीहरूको जासुसबाट चाहिँ हामी चाहिँ बलियो छौँ, हामीले चुनाव जित्छौँ, काङ्ग्रेसलाई हराउन सक्छौँ भन्ने सूचना उहाँले पाइसकेपछि उहाँले चाहिँ विशेष महाधिवेशनबाट होइन बिपीलाई ल्याउनुपर्छ, पार्टी सभापति र पार्टीलाई राजनीति रूपमा गतिशील बनायो भने नेपाली काङ्ग्रेस नै अगाडि आउँछ भनेर चुनावमा गएर दुई तिहाई बहुमत ल्याएर उहाँ नेपाली काङ्ग्रेस प्रधानमन्त्री भइसकेको मान्छे सुवर्ण शमशेर बिपीको अन्डरमा उप प्रधानमन्त्री र अर्थमन्त्री भएर काम गर्नुभएको योगदान दिएका नेताहरूलाई सम्झेर नेपाली काङ्ग्रेसले आएको 2017 उपदफा 2 मा पार्टीले निर्णय नगरेर कार्तिक साथीहरूले अविश्वास प्रस्ताव पेश गरिसकेपछि त्यो सम्बन्धित धारा अपदस्थ पनि नगर्ने, ल्याङ गरे गरेर लम्ब्याउँदै जाने, चुनाव नजिक नजिक लाने, अनि मुखा पुगेपछि त घाटिया समातेपछि त त्यो घाटिया समाते त्यसले सास फेर्नु पर्यो, सास फेर्नलाई हुन्छ हजुर भनेर तोम सडाम गर्छ भनेर घाँटिया निचर्दै लया हो कि त?
त्यो गलत प्र्याक्टिस भएको हो। लामो समयसम्म त्यसरी निरन्तर पार्टीको बैठक बस्नु हुँदैन थियो, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्थ्यो। तपाईँले भनेका कुराप्रति मेरो सहमति छ। जहाँसम्म तपाईँले 14 सालको कुरो कन्टेन्टको विषयवस्तु उठाउनुभयो, त्यति बेला सुवर्णजी चाहिँ त यतापट्टि प्रेसिडेन्ट र उहाँ चाहिँ अध्यक्ष र ऊ हुने अध्यक्षको लागि पनि र विशेष महाधिवेशनको लागि पनि प्रस्ताव प्रधानमन्त्री त्यो एकैजना व्यक्ति हुनु हुँदैन भनेका कारणले केन्द्रीय कार्य समितिबाटै प्रस्ताव लिएर गएको हो। त्यो त्यति बेलाको प्रेसिडेन्टल रुल थियो हाम्रो 2017मा जुन कङ्ग्रेसको विधानको कन्टेन्टको विषयवस्तु हेर्दा, र त्यसमा चाहिँ नि के भएको थियो भने एकैजना भए पनि कङ्ग्रेसमा चाहिँ नि सभापतिका विरुद्धमा हाम्रो अहिले पनि 51% भोट ल्याउनुपर्छ। अब त्यो व्यवस्थामा चाहिँ केन्द्रबाट नै प्रस्तावित भएको अवस्था हो र केन्द्रले नै विशेष महाधिवेशन आफैले बोलाउन सक्यो र त्यसैबाट सेटल भएको हो। त्यो कार्यकर्ताको माझमा चाहिँ जान पाएन। यसपालिकोमा चाहिँ नि महत्त्वपूर्ण के भयो भने खालि केन्द्रीय कार्य समितिभन्दा बाहेक अरू विभिन्न तह र तबकाका 7वटा कमिटीहरू यथास्थितिमा रहने, केन्द्रीय कार्य समिति मात्रै परिवर्तन भयो के।
हजुर, अब अर्को प्रश्न फेरि यही है विधानसँगै रहेर गर्न चाहेँ मैले। जब तपाईँको के अरे उहाँहरूले मुद्दा हाल्दाखेरि चाहिँ पार्टीको केन्द्रीय समितिले निर्णय नगरुन्जेलसम्म विशेष महाधिवेशन चाहिँ अयोग्य छ, यो चाहिँ वैधानिक होइन भनेर उहाँले मुद्दा हाल्नुभयो। अनि एकातिर चाहिँ के अरे 40% साथीहरूको अधिकार पनि कुण्ठित गर्न नपाउने, यो चाहिँ उहाँको विशेषाधिकार हो 40% साथीहरूको भनेर उसले चाहिँ निर्वाचन आयोगले मान्यता दिएर अदालतले मान्यता दिइसकेपछि अब मुद्दा के हो भने केन्द्रीय समितिले निर्णय गर्दा विशेष महाधिवेशन हुन पाउने, अब यो के अरे 40% बोलाउँदा चाहिँ गर्न नपाउने, यो चाहिँ हाम्रो विधान गलत छ, विधान परिवर्तन गर्नुपर्छ, यस्तो विधान हामीलाई योग्य छैन भनेर अहिले असन्तुष्ट पक्षहरूले चाहिँ नबोलिकन मेरो पद गयो, मेरो जागिर गयो, मेरा चाहिँ यहाँ आसेपासे मेरो चाहिँ सचिवहरूको जागिर गयो, सबै खाइपाई आएको मेरो सबै व्यवस्था गयो, मेरो नाक काटियो, म वडामा गएर फेरि निर्वाचित भएर कसरी आउनु, म काठमाडौँ बसेर 10 वर्ष भयो, शेरबहादुर दाईको वरिपरि घुमे नि 10 वर्ष भयो, म वडामा कसरी जानु, मलाई लाज लाग्छ, मेरा श्रीमतीले नि मान्दैन, छोराहरू विदेश गइसके, म त्यहाँ जान नि भएन, मलाई नपठाऊ भनेर भनेको गुनासो अब सभापतिले सुनिदिनु पर्ने कि कार्यकर्ताले सुनिदिनु पर्ने, कहाँबाट अनुवादित हुनुपर्ने, कानुनी र वैधानिक आधारमा बताउनु होला।
तपाईँले भनेको एकदम ठिक हो। हामी कहाँ 7वटा त 8वटा त 7वटा क्रस गरेर 8औं तहमा केन्द्रीय महाधिवेशन हुन्छ। जानुपर्ने वडामा नै हो, वडाबाट नै आउनुपर्छ, वडाबाटै लड्नुपर्छ। यो कुराका सन्दर्भमा तपाईँले उठाउने जत्तिकै जुझारु रूपमा मैले पनि पटक पटक उठाएको हो। र अझ सांसदहरूलाई 2 वर्ष दुईटा कार्यकाल मात्रै राख्नुपर्छ, प्रधानमन्त्रीले दुईचोटिभन्दा बढी हुनुहुन्न भन्ने कुरा पनि जनकजी के अरे हाम्रो गगनजी महामन्त्री हुँदाकै अवस्थामा उहाँ केन्द्रीय सदस्य हुँदाखेरि नै मैले उठाएको हो। म विधानको यो बनाउने बेला पनि म यो पार्टीसँग संलग्न छु। अब यो कस्तो हुँदो रहेछ भने अनुकूलता र प्रतिकूलतामा व्याख्या गर्दा कसैलाई पनि राम्रो चाहिँ लाग्दैन। यो पद पाउन्जेलसम्म नछोड्ने कार्यक्रम भएन। त्यसो भएको कारणले युवाले परिवर्तन गरेको गगनजीको ठिक छ, उहाँ पनि 4वटा कार्यकाल त भ्याउनु भयो, तर यसको मतलब यो होइन कि समय परिस्थिति र घटनालाई एड्रेस गर्ने गरिकन नयाँ नेता आउनुपर्छ, त्यो भनेको ग्रासरुटबाटै आउनुपर्छ। तपाईँले भनेको कुरामा मेरो 100% समर्थन र सहयोग के छ भने केन्द्रीय कार्य समितिको सदस्य भयो भने वडामै चुनाव लड्नु पर्दैन, एकैचोटि महाधिवेशनमा। अब यी कुराहरू पटक पटक उठेका हुन्, बिस्तारै अब संशोधन पनि हुँदैछन्, हुनुपर्छ।
त्यही त।
अब एउटै कुरा के भने मानिसले गरिब सोच र दृष्टिकोण राख्नुहुन्न। अब जो जसको पक्ष भए पनि हामी कङ्ग्रेससँग एकबद्ध भएर बस्नुपर्छ, त्यहाँभित्रै नै चुनाव लड्नुपर्छ। त्यो भनेको 15औं महाधिवेशन हो। हार्नेले चित्त बुझाउनुपर्छ, जित्नेले पनि चित्त बुझाउनुपर्छ। र अहिले अब दुई तहबाट फैसला भइसकेपछि कसैको चित्त बुझे पनि नबुझे पनि म चाहिँ अब एउटा चाहिँ कानुनको विद्यार्थी भएको कारणले सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई मान्यता दिइसकेपछि अब 15औं महाधिवेशनमा को बलिया छन् को कमजोर छन् त्यसै पार्टीभित्र बसेर त्यही चुनाव लडेर त्यसको समाधान हुनुपर्छ।
हस्, ल अब धन्यवाद। अब अर्को प्रश्न राख्न चाहेँ मैले। हाम्रा साथीहरूले के बल गरिरहनु भएको छ भने हिजो अब अदालतले नै हामीलाई घोक्रे ठ्याक लायो, निर्वाचन आयोगले कुरै सुनेन, यो अवैधानिक भयो। हाम्रा साथीहरू चाहिँ अब 90,000 भनेको थियो, अहिले हिसाब गर्दाखेरि 35,000 साथीहरू चाहिँ बिचल्ली भएको अवस्था रहेछ। जो शेरबहादुर दाई भनेर अथवा चाहिँ हाम्रो तपाईँको पूर्णबहादुर दाई भनेर गुटुगुटुङ कुदिरहनु भएका साथीहरू 35,000 हुनुहुँदो रहेछ। त्यो तथ्याङ्कमा आइसक्यो, डाटामा देखिया छ कम्प्युटरमा। उहाँहरूले चाहिँ असहयोग गरेको, उहाँले चाहिँ के अरे आफ्नो एप्लिकेसन नदिएको र उहाँहरूले 2022 सालमा 81 सालमा चाहिँ अपडेट गरेको, तर 22 सालमा नगरेको साथीहरू 35,000 समथिङ हुनुहुँदो रहेछ। त्यसको डाटा एक्ज्याक्ट मैले भनिनँ अहिले, फेरि झगडा पर्ला साथीहरूको। अब दोस्रो कुरा के हो भने अब तपाईँलाई मेरो एकदम इम्पोर्टेन्ट प्रश्न छ, ध्यान दिएर सुनेर अलिकति तटस्थ रूपमा जवाफ दिन मेरो अनुरोध छ हजुरलाई। नेपाली काङ्ग्रेसका साथीहरूले पार्टीको सत्ता गइसकेपछि पार्टी सत्ता खोज्न निर्वाचन आयोग अदालत दौडेको हामीले टेलिभिजनमा फौजका फौज साथीहरूलाई देख्यौँ, हामीले अगाडि पछाडि देख्यौँ। अनि सुन्ड मुन्ड लाएर पार्टी कार्यालयमा घेराउ गरेर तालाबन्दी गरेर आगो तापेर रातभर दिनभर 24 घन्टा खटे। अहिले सुकुम्बासीहरू तपाईँको खान नपाएर चाहिँ बेहाल भएर किरा भएको भात खाएर पानी खाएर बस्नु परेको छ। त्यो सुन्डा मुन्डा त्यहाँ गएर चाहिँ आवाज पनि उठाउँदैन। हेर्नुहोस्, त्यो बेला पार्टी कार्यालय घेरेर बसे साथीहरू मुद्दा मामला गर्न जाँदाखेरि। अनि ऊ बेलामा अब सबैतिरबाट पछि परिसकेपछि अब हामी केन्द्रीय समितिमा चाहिँ 14 महाधिवेशन 20 महाधिवेशनलाई मिलाऊँ, तदर्थ समिति बनाऊँ। अनि तदर्थ समिति बनाए हाम्रो 40% पुगिहाल्छ, 40% पार्टीमा पुग्यो, अनि सांसदहरू 40% जुटिहाल्छ। वैधानिक रूपमा 40% पुर्याएर पार्टीलाई विभाजन गरिदिउँ, गगन थापालाई देखाइदिउँ न कसरी गर्दो रहेछ काम भनेर लागेको दौडेको देखिएको छ प्रष्ट रूपमा। तपाईँले यो प्रष्ट रूपमा यो 40%ले वैधानिक रूपमा 14 महाधिवेशन 20 महाधिवेशनलाई मिसाउँदाखेरि पार्टी विभाजन हुने यो कानुनी स्पष्ट व्यवस्थालाई साथीहरूले टार्गेट बनाएर दौडिरहेको देखिन्छ। यो सही कुरा हो कि होइन भनेर प्रश्न पार्दिन हार्दिक अनुरोध गरेँ।
यसमा चाहिँ म तपाईँलाई एकदम प्रष्ट रूपमा, निर्भीक रूपमा र स्वतन्त्र रूपमा र सबैलाई चित्त बुझ्ने गरी कानुनको विद्यार्थी भएको कारणले त्यही म उत्तर दिन चाहन्छु। नम्बर 1 के भने अब नेपाली कङ्ग्रेसको विवाद 40% वा 60%को विवाद छैन। अब यो सम्पूर्ण रूपमा विशेष महाधिवेशनबाट आएका पदाधिकारी साथीहरू जस्तै गगनजीको टिमले जुन अहिले मान्यता प्राप्त गरिसकेको छ त्यो अन्तिम रूपमा चाहिँ बसेको छ। अब यसबाट 40% पुग्ने वा नपुग्ने वा अर्को पार्टी फुटाएर फेरि कङ्ग्रेस भएर बस्ने स्ट्याटस चाहिँ हुँदैन। अब कसैलाई चित्त बुझेन भन्यो भने छुट्टै पार्टी खोल्न सक्छन्, त्यसको वैधानिकता फरक हुन्छ, त्यसको चुनाव चिन्ह पनि फरक हुन्छ, झन्डा पनि फरक हुन्छ। अब यो वैधानिकताको सवाल अब अहिले कुनै पनि केही नभएको हुँदाखेरि चाहिँ एउटै के भने जसलाई कङ्ग्रेस हुन मन छ त्यसले 15औं महाधिवेशनमा जाने, 15औं महाधिवेशनमा गइसकेपछि त्यहाँभित्र आफ्ना असहमतिका कुरा पनि राख्ने, सहमतिका कुरा पनि राख्ने, को मान्छे चित्त बुझ्छ बुझ्दैन होइन, कङ्ग्रेसको फिलोसोफी के हो, यसका आदर्श के हुन्, यसले चिन्ता गर्नु विषय के हो, जनतालाई गर्नुपर्ने यसको ड्युटी रेस्पोन्सिबिलिटी के हो, हामीले परिवर्तन चाहेको के हो, जनताले त्यो परिवर्तनको आभास भएको छ कि छैन। अब गर्ने भनेको अन्तिम डेडलाइन असोजमा अब यो 15औं महाधिवेशन हुन्छ, त्यहाँ बसेर छलफल गर्ने हो। को कसैसँग नजिक र टाढाले अर्थ राख्दैन, सैद्धान्तिक रूपमा हामी विभाजित हुनु हुँदैन। अब जुन मान्छेलाई अब त्यहाँ बस्न मन छैन ती साथीहरूले अलग पार्टी खोल्छन्। अब जुनलाई कङ्ग्रेस भएर बस्न मन छ त्यसले चाहिँ यसैलाई 15औं महाधिवेशनबाट वैधानिकता प्राप्त गरिसकेको जुन गगनजीको टिम छ अब त्यसैमा गएर चुनाव लड्ने, नेता बन्ने वा नबन्ने के गर्ने भन्ने कुरा हो। त्यसैले मैले तपाईँलाई भने अब यो 40%को कुरो अर्को पार्टीमा फेरि झन्डाको कुरो, अर्को पार्टीमा चिन्हको कुरो छैन।
होइन, मैले सोधेको भोलि केन्द्रीय समितिमा दुईटा पक्षलाई मिलाइसकेपछि वैधानिक रूपमा संविधान अनुसार पार्टी फुट्न सक्छ सक्दैन भनेको।
वैधानिक रूपमा अब यो विशेष महाधिवेशनको सन्दर्भमा तपाईँले भने जस्तै फेरि पार्टीका केही पदाधिकारी साथीहरू, केन्द्रीय पुराना साबिककाहरू एक ठाउँमा बसे, फेरि विवाद भयो, फेरि त्यो गर्यो भन्यो भने त त्यसको रिजल्ट तपाईँले भनेको संवैधानिक र कानुनी व्यवस्था खुला हुन्छ। तर अब अहिले चाहिँ नि त्यो व्यवस्था मलाई किन उचित होला जस्तो पनि लाग्दैन भने अब 3 महिना जति बाँकी छ। अब साउनदेखि सम्भवतः हाम्रो कार्ययोजना सहितको अब चुनावको चाहिँ कार्यक्रमहरू आउँछ होला। अब यो मैले अहिले यति मात्रै तपाईँलाई के निवेदन गरौँ भने प्रष्ट रूपमा कङ्ग्रेस फुट्नुभन्दा जुट्नुमा भलाइ छ, यसैमा सबै एक ठाउँमा बसौँ, अब आफ्ना कुरा त्यहीँ मन्थन गरौँ, विचार गरौँ, निष्कर्षमा पुगौँ।
हस्, धन्यवाद। हस् हस्, ल मैले अब अरू साथीहरूलाई समय हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
जुन तपाईँले समय दिनुभयो र धेरै साथीहरूका दृष्टिकोण र सोच र कङ्ग्रेसप्रतिको चिन्ता।
अझै यहाँ बाँकी हुनुहुन्छ साथीहरू, यहाँ अमेरिकादेखि युरोपदेखि साथीहरू जोडिरहनु भएको, अझै समय दिनु होला। लामा सर हजुरले माइक अन गर्नु होला, आफ्नो जिज्ञासा राख्नु होला। मलाई सुनिरहनु भएको छ साथीहरू, टाइम एकदम इम्पोर्टेन्ट छ, विचार गरेर हजुरले माइक अन गर्नु होला। ल वर्षाजी हजुरको पालि आयो। लामाजी छिटो राख्नु होला है प्रश्न।
जय नेपाल, जय नेपाल र जय नेपाल सर।
जय नेपाल।
सर्वप्रथम त मेरो घर चाहिँ गोर्खा जिल्ला जिरी नगरपालिका वार्ड नम्बर 1 हो र मेरो नाम चाहिँ गावा फिन्जु लामा हो।
जय नेपाल। हजुर
म चाहिँ हाल चाहिँ अहिले चाहिँ युएसए अमेरिकामा हो। अमेरिकामा चाहिँ युएसएमा न्युयोर्क जनसम्पर्क समिति च्याप्टरको चाहिँ म उपाध्यक्ष पनि हो।
हजुर।
तपाईँलाई मेरो प्रश्न चाहिँ यथावत के छ भने यो अब यो 15औँ महाधिवेशनको लागि चाहिँ अब यो हाम्रो जुन वरिष्ठ 6-7 जना नेताहरू हुनुहुन्छन्, हाम्रो श्रद्धेय नेताहरूले चाहिँ यसरी चाहिँ हाम्रो गगनजीलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ किन स्वीकार्य गरेर चाहिँ जानु नसक्यो होला? उहाँहरू अब फेरि नेपाली काङ्ग्रेस भने त विधि र पद्धति र न्यायको सम्बन्धमा चाहिँ मानेर चाहिँ विस्तृत मासभेद पार्टी भएकोले गर्दाखेरि निर्वाचन आयोगदेखि लिएर चाहिँ अदालतसम्म पनि अदालतसम्मले पनि अब गगन थापालाई नै वैधानिकता दिइसक्दाखेरि उहाँहरूले चाहिँ खास गरी उहाँ गगन थापाको अस्तित्व चाहिँ स्वीकार गर्नु नसक्नुको मुख्य कारण चाहिँ के होला सर त्यो चाहिँ?
हस्, धन्यवाद।
त्यो हजुरले व्यक्तिगत रूपमा उनीहरूको चिन्तन र सोच के छ त्यो त मैले अब अहिले प्रधानमन्त्री बालेनले आफ्नो ठाउँमा चाहिँ उनको आशय त यसो थियो भनेर परराष्ट्र मन्त्रीले जवाफ दिए जस्तो त मैले भन्न सक्दिनँ। तथापि एउटा कुरा के हो भने पार्टीमा यो लगातार बसिरहेका मान्छेहरूको मानसिकता पनि त्यही हुन्छ, परिवर्तनलाई आत्मसात गर्नुपर्छ। तर यदि आत्मसात गर्न नसक्ने वातावरण भयो भने हामीले पनि सोच विचार र दृष्टिकोण अलिकति के बनाउनुपर्छ भने उदार र छाती ठुलो गरेर के भन्नुपर्छ भने अब तपाईँहरू गार्जियन बस्ने हो, हामीले चलाउने हो भन्नुपर्छ। यसमा कन्भिन्स गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ।
हजुर,
अब यो बुढापाका हुँदैमा यिनीहरू सबै समाप्त भयो भन्ने सोच र दृष्टिकोण हामीले पनि राख्नुहुन्न। उहाँहरूबाट प्रेरणा र आशीर्वाद लिनुपर्छ र अब काम त हामीले नै गर्नुपर्छ। त्यसैले अब बिस्तारै सोच्लान् कङ्ग्रेसप्रतिको चिन्तन उहाँहरूको जे होला।
हस्,
अब त्यति मान्छेले चाहिँ सङ्गठन त अब हिजो परशुनारायण चौधरी पनि हाम्रै पार्टीमा थिए, अब त्यो इतिहास बनिसक्यो।
हजुर। हो,
त्यसो भएको कारणले महत्त्वपूर्ण पाटो के हो भने सैद्धान्तिक रूपमा कङ्ग्रेसमा विभक्त छैन, सोच र दृष्टिकोणमा कङ्ग्रेसको फिलोसोफीमा कुनै पनि अन्तर आएको छैन। अब व्यक्तिगत कुराहरू कहीँ कसैलाई चित्त नबुझेको छ भने गगनजीले पनि टेबलमा दाईहरूलाई आउनुहोस् बसौँ भनेर मिडियामा भन्नुभन्दा बाहेक टेबलमा बसेर हाम्रो असहमति के होला, मैले के गर्नु पर्यो भनेर उहाँले भन्यो भने यो प्रक्रिया मिल्ला जस्तो लाग्छ मलाई।
अब म एउटा सानो प्रस्ताव है मेरो चाहिँ, अहिलेसम्म हामीले यहाँ 5 महिना आज 21 दिन हामीले कार्यक्रम चलाइरहँदाखेरि एउटा प्रश्न सबैले उठाउनु भएको, त्यो के हो भने नेपाली काङ्ग्रेसमा वरिष्ठ नेताको ऊ छैन, व्यवस्था छैन। वरिष्ठ नेताको व्यवस्था राख्ने एकजना, अनि वरिष्ठ नेताको अन्दरमा चाहिँ एउटा सल्लाहकार समिति गठन गर्ने, त्यो सल्लाहकार समितिमा पूर्व पदाधिकारीहरू अटोमेटिक सदस्य रहने व्यवस्था गर्ने, त्यो सल्लाहकार समितिको बैठकले केन्द्रीय समितिलाई सल्लाह सुझाव र निर्देशन गर्न सक्नेछ भनेर एउटा व्यवस्था राखिदियो भने सायद सबैलाई अट्न सक्छ कि भन्ने मेरो एउटा आफ्नो सानो चाहिँ यो निचोड हो, होइन?
अत्यन्त उच्च विचार, तपाईँको एकदम उच्च विचार हो।
के भन्नुहुन्छ?
यो कुरालाई म पार्टीका केन्द्रीय नेताहरूलाई पनि म सम्प्रेषण गरौँला र यो तपाईँले भनेको एउटा अत्यन्तै सहज रूपमा चाहिँ त्यसो गर्दै गर्दाखेरि चाहिँ त्यसले एउटा राम्रो काम ल्याउँछ, त्यो मूल्य र मान्यताको राजनीति पनि हुन्छ।
हजुर हजुर
अब त्यो चाहिँ अहिले तत्कालीन गर्नुभन्दा विशेष महाधिवेशन अहिले यो अब अधिवेशन भइसके पश्चात विधानमा प्रस्ताव लिएर जानु पर्यो,
हजुर। होइन होइन, अब हजुर कानुन ज्ञाता सुन्नु न, कानुनको ज्ञाता केन्द्रीय समितिले निर्णय गरेर के अरे केन्द्रीय के अरे होइन होइन भन्नु, केन्द्रीय सम्पादन समितिले निर्णय गर्ने, अनि अहिले चाहिँ निर्णय गरेपछि त्यो व्यवस्था अहिले नै व्यवस्था भइहाल्यो निर्णय गरेपछि, अनि केन्द्रीय समिति एउटा पारित गरेर अनि त्यसलाई 15 महाधिवेशनबाट चाहिँ त्यसलाई सर्वसम्मत रूपमा स्वीकार सकिहाल्यो नि।
प्रस्ताव लिएर जाने, लागू गर्ने।
त्यो सिम्पल कुरा हो नि।
ठिक छ।
तपाईँ हामी कानुन पढेको मान्छेले यति सजिलो बाटो खोलिदिनु पर्यो क्या।
तपाईँले भनेको
गगनलाई चाहिँ कान समातेर हुन्छ कि हजुर अनुरोध गरेर हुन्छ कि पढाएर हुन्छ कि कानुनको दफा पढाएर हुन्छ कि, यो सजिलो व्यवस्था हो। केन्द्रीय कार्य सम्पादन समितिको बैठक राख्ने, सर्वसम्मत रूपमा नेपाली काङ्ग्रेसको वरिष्ठ नेताको पद स्थापना गर्ने र त्यो वरिष्ठ नेताको काम कर्तव्य अधिकार चाहिँ यो पार्टीलाई केन्द्रीय समिति, केन्द्रीय पदाधिकारी, केन्द्रीय कार्य समितिलाई सल्लाह सुझाव दिने अधिकार दिने, निर्देशन दिने अधिकार राखेर त्यसमा सदस्यहरू को हुने भन्दाखेरि पूर्व पदाधिकारीहरू, अध्यक्षदेखि कोषाध्यक्षहरू अटोमेटिक सदस्य हुने। जब उनीहरू चाहिँ आफ्नो पद बहाली भएर सकिन्छ, उनीहरू अटोमेटिक त्यो पदमा बस्छन्, उनीहरू मरेर गएपछि त्यो पद खाली हुन्छ। त्यसरी व्यवस्था सहजीकरण गर्यो भने सरल रूपमा नेताहरू त्यहाँ स्थापना पनि हुन्छ, पूर्व नेताहरू त्यहाँ बस्नुहुन्छ, त्यहाँ उहाँहरूले सल्लाह गर्नुहुन्छ, मिटिङ गर्नु, पार्टी कार्यालयमा छलफल गर्नुहुन्छ, दबाब दिन पऱ्यो भने सुझाव दिनु पऱ्यो भने दिनुहुन्छ। अनि सभापतिले चाहिँ अनि कार्य सम्पादन समिति अथवा पदाधिकारी राखेर निर्णय गर्दै अगाडि बढ्दाखेरि एकदम सरल सिम्पल अहिलेको जटिल अवस्थामा निकास हो कि भन्ने मेरो आफ्नो सोचाइ र साथीहरूको बुझाइ हो।
ल तपाईँले भनेको प्रस्ताव चाहिँ म एक दुई दिनमा भोलि नै म चाहिँ नि केन्द्रीय कार्यालयमा पुर्याउँछु।
हस्, धन्यवाद।
ल, त्यति प्रतिबद्धता, तपाईँको सरसल्लाह र सुझाव अत्यन्तै दिशानिर्देशक छ, पथदर्शक छ, हाम्रो लागि पनि यो बडो महत्त्वपूर्ण छ र यसलाई हामीले शिरोधार्य गरेर अगाडि लैजान्छौँ।
ल हस् हस् हस्।
यो प्रस्ताव म केन्द्रीय कार्य समितिमा साथीहरूलाई अगाडि बढाउँछु।
ल अब हस्, धन्यवाद। हस्, अनि अब हाम्रो साथीहरूलाई म समय दिन चाहेँ, अझै साथीहरू हुनुहुन्छ जोडिरहनु भएको छ, अलिकति समय थपिदिन अनुरोध गरेँ, किनभने अहिले अस्ट्रेलियामा 12:30 त भइसक्यो होइन, यहाँ चिसै छ, बाहिर बसिरहेको छु म, तैपनि यो कार्यक्रम चाहिँ 2-3 बजीसम्म सञ्चालन गर्ने चाहिँ मैले गरेको छु, किनभने साथीहरू जिज्ञासा मेटाएन भने भोलि साथीहरू यहाँ जोडिनुहुन्न क्या, त्यही भएर पिर छ। नारायण सर पछि अनि हाम्रो वर्षा अनि प्रसिद्ध सरलाई म समय दिन्छु। नारायण सर आफ्नो जिज्ञासा राखिदिनु हुन अनुरोध गर्छु परिचयसहित।
जय नेपाल। म नारायण प्रसाद तिवारी, मेरो घर पोखरा 17 है। मैले माननीयजीलाई मलाई के भने मलाई यो कन्फ्युज भयो कि मैले बुझिनँ, मैले विधान हेर्न भ्याइनँ कि भयो। मैले चाहिँ अद्यावधि गर्दाखेरि म नेपाल थिएँ, मैले नेपालबाट अद्यावधि गरेको छु र म फेरि अहिले वैदेशिक रोजगारको सिलसिलामा म बाहिर छु, कतार छु। मैले यहाँ पनि अब एनआरएनमा भोट हाल्नुपर्छ, यहाँबाट प्रतिनिधि चुन्नुपर्छ, त्यसको लागि मैले यहाँबाट चाहिँ सदस्यता लिनलाई मिल्छ कि मिल्दैन त्यति कुरा बताइदिँदाखेरि म एकदम आभारी हुन्थेँ।
मिल्छ। तपाईँको यहाँको त्यहाँ यदि बनिसक्नु भएको छैन भने त्यहाँ लिएर पनि बन्छ। त्यहाँको चाहिँ चुनाव भइसकेको छ कि छैन?
अब छैन, अब साउनमा हुन्छ, हाम्रो अधिवेशन साउनमा हुन्छ। अब साउनको लागि त्यही भएर तयारी गरेर
त्यसलाई यहाँको रेकर्डसहित ट्रान्सफर गरिदिनु। विशेष कार्य व्यवस्थाले गर्दाखेरि म त्यहाँ पुगेँ भन्नु, त्यहाँको मेम्बर भन्नु, त्यहाँबाट बनाएर आउन मिल्छ, त्यो हुन्छ।
ए त्यही त मैले यहाँबाट उहाँबाट त मैले नेपालबाट अध्यापन गरेको छु।
हस्, ल अब प्रसिद्ध, हस् धन्यवाद।
ठिक छ, ठिक छ,
अब समय छोटो छ साथीहरू, प्रश्न उत्तर आइसक्यो। प्रसिद्ध सर आफ्नो माइक अन गरेर आफ्नो जिज्ञासा राख्नु होला।
जय नेपाल मान्यज्यू, हजुरसँग पहिलो साक्षात्कार भयो, खुसी पनि लाग्यो।
प्रसिद्ध सर।
अब मेरो खासै धेरै त्यति अन्य कुराहरू त छैन, म दिपकजीकै कुरालाई चाहिँ अलिकति एड अन गर्छु।
हस्, thank you.
हाम्रा श्रद्धेय चाहिँ अग्रज नेताहरू जो विशेष महाधिवेशनबाट बाहिर पर्नुभयो, उहाँहरूले तत्कालीन समयमा पार्टीलाई बुझेर चाहिँ के महाधिवेशन प्रतिनिधिहरूको आवाज सुनेर महाधिवेशन स्थलमा गएर आफूलाई सेटलमेन्ट गर्नु पर्थ्यो कि जस्तो मेरो एउटा बुझाइ छ, त्यो हुन सकेन। त्यो नभइसके पछाडि जब चाहिँ विशेष महाधिवेशनबाट आएको कार्य समिति, नेतृत्व सहितको कार्य समितिलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ प्रमाणीकरण गरिसकेपछि या उनीहरूलाई चाहिँ भ्यालिडिटी दिइसके पछाडि अहिले यो खालको रोइलो गरिनु कतिको आवश्यक हो, या तत्कालीन बेलामा तत्कालीन संस्थापन पक्षका चाहिँ श्रद्धेय नेताहरू या अग्रजहरूले अलिकति पनि कानुनी ज्ञान राखेको हो कि होइन, त्यो मलाई आज बडो चाहिँ दुविधामा छु म त्यो विषय हेर्दाखेरि। किन भन्दाखेरि 17 धारा विधानको चाहिँ 17को 2 चाहिँ स्पष्ट रूपमा लेखेको विशेष महाधिवेशन भनेर यत्रो चाहिँ प्र्याक्टिस एकचोटि चाहिँ अभ्यासमा आइसकेको विषयलाई पनि चाहिँ यो विधान त नचलेको देख्दाखेरि मलाई बडो अचम्म लाग्छ नेपाली काङ्ग्रेस पार्टीका श्रद्धेय नेताहरू भन्दै गर्दाखेरि। यो अर्को कुरा चाहिँ के छ भन्दाखेरि आजका मितिसम्म मैले चाहिँ नेपाली काङ्ग्रेस कस्तो पार्टी त भन्ने कुरामा मेरो आफ्नो बुझाइ छ। परम्परालाई निरन्तरता र प्राथमिकतालाई नवीनता भन्ने मेरो बुझाइ थियो। त्यो मेरो पछिल्लो एक हप्तादेखि यो मेरो बुझाइ चाहिँ फरक परेको छ। अब परम्परालाई निरन्तरता होइन, अब चाहिँ नवीनतालाई चाहिँ प्राथमिकता मात्रै हो। किन परम्परालाई निरन्तरता होइन भन्दाखेरि बारम्बार अवसर पाइरहेका, बारम्बार चाहिँ तपाईँको पदमा बसिरहेका जो नेताहरू जो आफ्नै चाहिँ पार्टीको यत्रो लामो लिगेसीबाट आएको एउटा विधानलाई चाहिँ मानेर नहिँदै गर्दाखेरि आज यो खालको सङ्कटको अवस्थामा छौँ हामी। हामी काङ्ग्रेसीहरूलाई हामी काङ्ग्रेसी भन्दा कति ठुलो गर्व, कति ठुलो चाहिँ छाती चौडा हुन्छ। यो हुँदै गर्दाखेरि नेतृत्वमा रहेका नेताहरू, नेतृत्वमा रहेका पदाधिकारीहरू जो अझ लामो समयदेखि चाहिँ तपाईँको विभिन्न चाहिँ पार्टीबाट फाइदा लिएका व्यक्तिहरूले आज चाहिँ आफूले चाहिँ आफ्नो मलाई भए मेरो भए चाहिँ सबै राम्रो, मेरो नभए चाहिँ केही छैन भन्ने खालको जुन खालको चाहिँ एउटा न्यारेटिभ र मेन्टालिटीबाट अगाडि बढ्नु भएको छ। यो देख्दै गर्दाखेरि चाहिँ कोही पनि साथीभाइहरू यहाँ खुसी छैन, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यी जुन चाहिँ श्रद्धेय नेताहरूलाई आजको दिनमा बोकेर हिँड्नु चाहिँ जरुरी छैन। केन्द्रीय समितिले यसलाई बियर गर्नु जरुरी छैन है। त्यो भएको हुनाले उहाँहरूले पार्टी खोल्ने हो कि नयाँ पार्टी खोल्ने हो कि खोल्नुहुन्छ या होइन, हामी महाधिवेशनमा जाने हो। आजको मितिमा त के हुनु पर्थ्यो, उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि ए साथी हो, चाँडै महाधिवेशन गर, चाँडै महाधिवेशन गर, हामी क्रियाशील चाहिँ नवीकरण गर्छौँ। किनकि यो नवीकरण भन्दा पनि यो सिस्टममा हाल्ने हो नि त, यो डिजिटाइज भएको हो नि त। अहिले त्यो त केही ठुलो कुरा थिएन कि होइन पनि। एउटा चाहिँ धड्डामा भएको एउटा रजिस्टरमा भएको तपाईँको नामावली या तपाईँको बायोडाटालाई कम्प्युटरमा लगेको यति त कुरा हो। यति गर ल साथीहरू, तिमी सकेसम्म चाहिँ महाधिवेशन चाँडै गर, महाधिवेशनमा चाहिँ दायाँ बायाँ नगर है भनेर एक खालको त्यो खालको चाहिँ तपाईँको सन्देश दिन पर्ने बेलामा अहिले के अरे अहिले विशेष समिति र 14 महाधिवेशन आयोगको भङ्ग गरेर एक ठाउँमा आउनुपर्ने। यतिको लाज मर्दो कुराहरू नेपाली काङ्ग्रेसको इतिहासमा कहिले पनि भएको थिएन र भोलिको दिनमा पनि यतिको लाज मर्दो कुरा चाहिँ हुन्छ जस्तो लाग्दैन। यति भन्दै म तपाईँलाई के चाहिँ निवेदन गर्न चाहेँ भन्दाखेरि तपाईँ जतिको मान्छे, तपाईँ कानुनको एकदम ज्ञाता हुनुहुँदो रहेछ। तपाईँले विशेष महाधिवेशन कुराहरू गर्नुभयो, कानुनी कुराहरू गर्नुभयो, अडचनहरू कुराहरू पनि भए। यति यति कुराहरू तपाईँ जानेको मान्छेले आजका दिनमा तपाईँले ब्रिजिङको पोजिसनमा तपाईँ कहाँनिर हुनुहुन्छ या तपाईँले चाहिँ यो चाहिँ तपाईँ कन्भिन्स गरेर यिनीहरूसँग अगाडि बढ्न सकिन्न भनेदेखि चाहिँ अहिलेको संस्थापन भएको चाहिँ नेतृत्वसँग चाहिँ तपाईँ नजिक बसेर तपाईँले चाहिँ हामी जस्ता एउटा काङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ तपाईँले होइन हामी यसरी चाहिँ गएका छैनौँ, साथीहरू अलग्गिन चाहनुहुन्छ भने अलग्गिनु स्पष्ट बाटो क्या, we are in the dilemma है, स्पष्ट बाटोमा चाहिँ किन तपाईँले अग्रसर गर्न सकिरहनु भएको छैन? यति राख्दै म नारायणजीको म जिज्ञासा दिन्छु। म पनि जनसम्पर्क समितिको केही भएको हुनाले उहाँलाई चाहिँ साधारण सदस्य तपाईँ जनसम्पर्क समितिले दिन्छ, त्यहाँबाट पनि तपाईँ भोटिङ गर्न पाउनुहुन्छ भन्दै मैले कुरा राखेँ है। Thank you, thank you so much.
हस्,
तपाईँको कुरा अत्यन्तै महत्त्वपूर्ण छ र मैले एउटा कुरा के निवेदन गर्नुपर्छ भने
पालो आउँछ है पोखरेल सर, डिस्टर्ब भयो क्या, एकछिन पर्खनु न, पालो आउँछ। ल सर भन्नु।
पार्टीको केन्द्रीय कार्य समितिले जुन किसिमको पहिला निर्णय गर्यो त्यो निर्णय पछि सचियो। निर्णय के थियो भने अब यो वैशाखमा चाहिँ अधिवेशन गर्ने र फागुनको चुनावमा भाग लिने भनेर पहिला केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णय भयो। त्यो निर्णय पश्चात चाहिँ नि दुईजना महामन्त्रीज्यूहरूले फरक सोच र दृष्टिकोण राख्यो। तपाईँले भनेकै विधानको धारा 17 को 2 को कन्टेन्टको सन्दर्भमा सल्लाह नदिएको पनि होइन, त्यो गर्नु अनिवार्य थियो। तर त्यसमा एउटै कुरा के थियो भने विधानको धारा 71 प्रयोग गरेर त्यसलाई चाहिँ त्यसको कार्यविधि बनाउनु पर्ने थियो। कार्यविधिमा के थियो भने कति वर्षका लागि गर्ने, केन्द्रीय कार्य समितिको मात्रै गर्ने कि कुन कुन पदको लागि गर्ने, कति अवधिका लागि गर्ने, के के गर्ने भन्ने पनि कार्य समितिले कार्यविधि बनाइदिनु पर्थ्यो।
हो,
अनि विशेष महाधिवेशनमा सबै पार्टिसिपेट हुने गरिकन हुनुपर्थ्यो। त्यो काम चुक्यो के भने यहाँ प्रतिशतले गर्दाखेरि कोही कता भने को कता भने त्यो चाहिँ अत्यन्तै ठुलो भुल भएको हो। त्यो एउटा काङ्ग्रेसको कार्यकर्ता भएको कारणले त्यो कुरा हामीले आत्मआलोचना पनि गर्नुपर्छ। अब अहिलेको दृष्टिकोण सोच तपाईँहरूले भनेका कुरामा मेरो कुनै पनि विमति छैन। अब एउटै कुरो के भने त्यति बेला जति प्रतिशतले गर्यो, 70% नै गर्यो भने पनि त्यो 30% बाहिर नरहन् भन्ने किसिमको सोच र दृष्टिकोण अहिले संस्थापन पक्षले गर्नुपर्छ। तर यसको मतलब 5-7 जना बाहिर जाँदैमा त्यो हुँदैमा भन्ने कुरा महत्त्वपूर्ण होइन। अब त्यसलाई चाहिँ नि मिलाएर लग्यो भने यस्तो विषम परिस्थिति छ, देशको राजनीतिक अवस्था अत्यन्तै जटिल छ, इन्टरनेसनल इन्टरभेन्सन हुनसक्छ।
तरल छ हजुर।
त्यसो भएको कारणले गर्दाखेरि कङ्ग्रेसको यो देशमा अझै आवश्यकता छ। अप्ठ्यारो र असहज परिस्थिति पऱ्यो भने जहिले पनि कङ्ग्रेसले नेतृत्व गर्दै आएको छ, चाहे चाहिँ 46 सालको कुरो होस्, चाहे 62-63 को होस्, चाहे 72 सालमा होस्, कङ्ग्रेसले नै लिड गरेको हुँदाखेरि यस्तो जटिल परिस्थितिमा कङ्ग्रेस एकजुट भएर जानुपर्छ। यसमा आफ्ना कमी कमजोरीहरू सबैले सच्याउनुपर्छ र विकल्पको रूपमा अर्को पार्टी खोल्ने होइन, यो पार्टीलाई मजबुत पार्टी बनाउनुपर्छ भन्ने सोच र दृष्टिकोण हो। अब को बाहिरिन्छ को बाहिरिँदैन त्यो व्यक्तिगत रूपमा आफ्नो ठाउँमा छ। तर कङ्ग्रेस किन एक हुन आवश्यक छ भने जनताले कङ्ग्रेसहरूलाई अलग राख्यो भने यो देशमा 20औं वर्षसम्म चाहिँ जनताले दुःख पाउँछ र इन्टरनेसनल इन्टरभेन्सन हुनसक्छ।
हो,
यतापट्टि तपाईँको दुईटा कन्ट्रीहरूको बिचमा नेपाल छ, चाइना र भारतको बिचमा अब इन्टरनेसनल इन्टरभेन्सन पनि हुन सक्दछ। अब अहिले नै तपाईँले संवैधानिक प्रक्रियादेखि लिएर ऐन कानुन मिचेका नमिचेका यी सारा यथावत कुराहरू पनि छन्। र मैले पहल गर्नुपर्ने जुन तपाईँले जिम्मेवारीको कुरा गर्नुभयो, मैले सधैँभरि एउटै के भने पार्टीको वफादार कार्यकर्ता भएको कारणले गर्दाखेरि मेरो अहिले पनि म कङ्ग्रेस छ, म कङ्ग्रेसै रहन्छु र कङ्ग्रेसै रहिरहनुपर्छ, अरू भन्ने मान्यता राख्नुपर्छ। जहाँसम्म अद्यावधिको कुरा हो त्यसमा जोडबल गर्नुपर्ने कुरा पहिला चाहिँ फिजिकल्ली पार्टीले के निर्णय गर्यो भने ओडामा गएर आफै उपस्थित भएर मात्र अद्यावधि हुन्छ भन्यो। त्यसपछि चाहिँ नि पैसा तिर्नुपर्छ भन्यो।
गर्छ भने हो।
पैसा अहिले चाहिँ नि तिर्नु पर्दैन, एप्सबाट यहीँबाट पनि हुन्छ, तपाईँ म सदस्यता अद्यावधि गर्छु भन्नुहोस् भन्यो। त्यहाँ टेक्निकल कारण मैले तपाईँलाई बताउनै पर्छ के भने जस्तै मैले पुसको 5 गतेभित्र मेरो जिल्लाको मान्छेको सबैको पैसा बुझाएर सबै भइसक्यो, त्यसको 6,87,000 कति पैसा बुझाइयो, 15औं महाधिवेशनका लागि बुझाइयो।
हजुर,
अब त्यो डिजिटलाइजेसन गरिदियो भने अब पैसा पनि लाग्दैन, केही पनि हुँदैन भन्यो भने त्यहाँ त सबै अरू 6-7 जना नेताहरू त छैन त्यहाँ, ती मान्छेले त खोजेर भए पनि पैसा दिइसक्यो, अद्यावधिक त पार्टीले गरिदियो भइगयो त।
हो,
र 17 गतेको दुवैजना हाम्रो पूर्व महामन्त्री त्यति बेलाका महामन्त्रीहरूको स्टेटमेन्ट के छ भने यसलाई हामी निरन्तरता दिएका छौँ, यति भइसक्यो, अब बाँकीको लागि निरन्तरता दिने कार्य अगाडि बढाउँछौँ भन्ने स्टेटमेन्ट पनि छ।
ठिक छ।
अब त्यति बेला त्यो विधानमा अद्यावधिक भन्ने शब्द थिएन, अहिले आएर विशेष महाधिवेशनबाट अद्यावधि आयो। अब अरू पब्लिक साथीहरूको भनाइ के छ भने जस्तै हामीलाई त्यो गर्नलाई केही गाह्रो छैन, उनीहरूको भनाइ के भने हामीले पटक पटक किन गर्नु पर्यो, 15 महाधिवेशनको लागि शुल्क लिइसक्यो, गरिसक्यौँ, अद्यावधि गरिदिए हुन्छ नि त भन्ने मान्छेहरूका लागि चाहिँ अब गरिदिए बेटर हो भन्ने हो।
हस्
अब यति कारणले चाहिँ नअड्केला होइन।
हस्
अब सल्लाह चाहिँ तपाईँहरूको सल्लाहमा मैले चाहिँ के भने अब त्यो पुलको काम गर्न सक्छ कि सक्दैन भन्दा पटक पटक भनिरहेको छ।
हस् हस् मान्यज्यू, म अरू साथीको नि प्रश्न लिएँ है, हजुर सम्बोधन गरिरहनु भएको छ, धेरै धेरै आभार छु। ल पोखरेल सर, हजुरले के जिज्ञासा राख्छु भनेर बार बार भनिरहनु भएको छ, पोखरेल सर आफ्नो कुरा राखिहाल्नु। मलाई सुनिरहनु भएको छ?
सर्वप्रथम जय नेपाल।
जय नेपाल।
हजुर, अहिलेसम्म हजुरको चाहिँ कुरा सुनेर बसिराखेको छु मैले।
ए हजुर,
यसो हेर्दाखेरि तपाईँ जतिको नेताले स्पष्ट बोलिदिनु पर्यो, स्पष्ट बोलिदिनु पर्यो। तपाईँकोमा स्पष्ट छैन। तपाईँ कानुनको विद्यार्थी पनि भन्नुहुन्छ, कानुन बनाउँदाखेरि चाहिँ अब सुशील कोइरालाको नेतृत्वमा कानुन बन्या हो, त्यो कानुन अपुरो छ भन्छु मैले। म चाहिँ नेपाली कङ्ग्रेसको एउटा सदस्य भएको हुनाले, क्रियाशील सदस्य भएको हुनाले यो कानुन अपुरो छ, यसलाई पूर्णता दिनु पर्यो। र मिल्ने मिल्ने भने अब चाहिँ वृद्ध भत्ता खाने बेलामा त घरमा रेस्ट गर्नु पर्यो, दाहिने बायाँ घुम्नु पर्यो, फ्रेस हुनु पर्यो। अब चाहिँ नयाँ पिँढीलाई हस्तान्तरण गर्नु पर्यो क्या। मेरो छोरा 20-22 वर्षको भयो, बाबा अब त मैले गर्न सक्छु नि भन्छ, केही काम उसलाई मैले छु क्या। त्यस्तै चाहिँ पार्टीमा गृहमन्त्री भयो, 5 चोटि सांसद भयो, सबै कुरा पार्टीबाट भयो, त्याग तपस्या गर्यो भने अझै कतिचोटि चाहिने, अझै कतिचोटि चाहिने। हजुर पनि कानुनको विद्यार्थी मात्रै हजुर त होइन नि त, 22,000 रहेछ भनिसकेपछि कानुनबाट हजुरले पनि न्यायाधिवक्ता यताउति सबै पाइसकेपछि, गाविस अध्यक्ष पाइसकेपछि आदरणीय नेताजी तपाईँको स्पष्ट नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन अब यो घुमाएर कुरा नगरिकन स्टेट लाइन बताइदिनु हुन अनुरोध गर्दछु।
ल छोट्याउनु होला, अरू साथीलाई पनि समय दिनु पर्यो।
स्टेट लाइन त एउटै हो, काङ्ग्रेस हुनुपर्छ, रहनुपर्छ, अब यसमा कुनै विवाद र शङ्का छैन। अब जसलाई चित्त बुझ्दैन ती मान्छेहरूले अर्को पार्टी खोल्छन्, स्पष्ट।
हस् हस् हस्, एकदम प्रश्न। ल प्रमोद सर, हजुरको पालि आयो। प्रमोद सर, साथीहरू अलिक छिटो छिटो गर्नु होला, हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। साथीहरूले समयको ख्याल गरिदिनु होला अनुरोध गर्दछु। अनि त्यसपछि रामकृष्णजी, हजुरको केही छ जिज्ञासा भने माइक अन गर्नु होला। रामकृष्णजी, ल रामकृष्णजी नि बोल्नु भएन। महा काजी सर,
हजुर,
हजुरले माइक अन गर्नु त, माइक अन गर्नु, आफ्नो जिज्ञासा राखिहाल्नु।
हजुर, जय नेपाल।
अब दाइलाई म बिदा गर्छु, धेरै बेर भयो।
हजुर, जय नेपाल। म वीरेन्द्र महत, म नर्वे।
माइक अन छैन? माइक अन नै छ त।
हजुर, जय नेपाल। हजुर, जय नेपाल।
जय नेपाल, सुन्या छ?
हजुर, एकदम मजाले सुनिएको छ हजुरको कुराहरू
सुने दाजु,
ल भनियोस् ल ल ल।
सुनियो। म चाहिँ नेपाली काङ्ग्रेस क्रियाशील सदस्य। अब मेरो एउटा मात्रै चाहिँ सवाल के छ, अब हामी चाहिँ अलिकति कुरा चाहिँ धेरै गर्छौँ, तर चाहिँ निचोड कुराको निचोड नहुँदै चाहिँ हामी चाहिँ निष्कर्षमा निस्किन खोज्छौँ। मेरो एउटा मात्रै चाहिँ नेताजीसँग अनुरोध के हो भने अबको मिड पोइन्ट भनेको के हो? अबको यथार्थमा चाहिँ मिड पोइन्ट भनेको के हो? ए यता को राम्रो को नराम्रो, मैले यो अरू अरू नेताजीहरूलाई पनि यही एउटै सवाल गर्ने गरेको छु। मिड पोइन्ट भनेको के हो? अब चाहिँ मिल्ने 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 कसरी?
मिल्ने कसरी मैले अघि भनिसकेँ त, वरिष्ठ नेताको पद स्थापना गर्ने, त्यसमा चाहिँ त्यो वरिष्ठ पदभित्र चाहिँ पूर्व पदाधिकारी सबैजना अट्ने, अटोमेटिक सदस्य हुने व्यवस्था गर्ने, उहाँहरूको अधिकार भनेको मिटिङ बसेर केन्द्रीय समितिलाई चाहिँ सल्लाह सुझाव दिने, निर्देशन दिने काम गर्ने। ल भयो। अब अर्को नेक्स्ट साथीमा जान चाहिँ मुनाजी, हजुरकै जिज्ञासा भए माइक अन गर्नु होला।
हुन्न हुन्न, वरिष्ठ चाहिँ हुन्न है सर, वरिष्ठ चाहिँ हुँदैन।
तपाईँ तलतिर बस्नु न, तपाईँ नसिकाउनु नि यहाँ पाठ हामीलाई थाहा छैन। ल मुनाजी, हजुरले माइक अन गर्नु होला।
यो एउटा चाहिँ सब हजुरलाई भने एउटा कुरा, यो कुरा चाहिँ हजुरको तानाशाही पाराको चाहिँ कार्यक्रम सञ्चालन त्यो तपाईँ आफ्नै मात्रै हो भने गर्नु, या तपाईँलाई मात्रै थाहा भएर हुन्छ?
होइन होइन, त्यो तपाईँको प्रश्न सही छैन नि त।
तपाईँलाई मात्रै थाहा भएर हुन्छ, अरूलाई थाहा हुनु हुँदैन, पर्दैन?
प्रश्न सही भयो, सुन्नु न एकछिन एकछिन, प्रश्न सही भयो भने चाहिँ त्यसलाई राम्रो हुन्छ। विभाजन मात्रै ल्याउने, भइरहेको पार्टीमा दुःख मात्रै, असिना आँसु मात्रै झारिरहने वातावरण गर्ने, अनि त्यही रोइरहने मात्रै हामीलाई चाहिएन।
होइन
हामीलाई खुसी थप्नु छ भने पार्टीभित्र कसरी समाधान हो, समाधान खोजी गर्ने हो। तपाईँ सधैँ रुनी र झगडा गर्ने अनि किचलो मात्रै मचाउनलाई चाहिँ आवश्यक छैन क्या, बुझ्दै बुझ्दैन।
होइन, अद्यावधि हिजो होइन, हिजोको क्रियाशील हजुरले मात्रै अनुरोध गर्नु।
तपाईँ तल बस्नु, धेरै झगडा गर्ने होइन, समस्या समाधान खोज्ने हो। मिन खत्री सर, हजुरको जिज्ञासा भए राख्नु होला।
यहाँ झगडा गर्ने रमाइलो गर्नलाई रमाइलो खोज्ने हो क्या, सुख शान्ति खोज्ने हो पार्टीभित्र, किचलो गर्ने त अन्त ठाउँ छँदैछ त। मिन खत्री सर हजुरको पालि आयो, माइक अन गर्नु होला, आफ्नो जिज्ञासा राख्नु होला। ल मिन खत्री सर बिजी हुन्छ। नवराज सर, यहाँ समय कति गाह्रो छ मिलाउन, खालि अनावश्यक कुरा गरे साथीहरू।
दाइ जय नेपाल।
जय नेपाल।
म नेपाल तरुण दल बनेपा नगरको सचिव
ए हजुर।
नमराज घिमिरे।
ए अँ नवराजी। अँ।
अब दाइको कुरा सुनियो, अब खासै प्रश्न त मेरो धेरै केही पनि छैन त्यस्तो। अब सबैजना साथीहरूले राखिहाल्नु भयो, यही परिचय मात्र हो दाइ,
हजुर।
मैले धेरै समय लिएन दाइ, अर्कोतिर उ गर्नुहोस् ल।
हस् ल अब भीम सर पछि अनि हाम्रो गिरीश सरलाई दिएँ, अनि अन्तिम अन्तिम भयो, अब हामी अन्तिमतिर आइसक्यौँ।
हस्, thank you.
भीम सर माइक अन गर्नु होला, आफ्नो जिज्ञासा सुझाव सल्लाह के छ राख्नु होला।
नमस्कार, जय नेपाल।
गिरीश सर यसपछि है सर, भीम सर पछि हजुरको पालि।
आजको अतिथिज्यूलाई, सम्पूर्ण साथीहरूलाई जय नेपाल। म भीम परियार, नेपाली जनसम्पर्क समिति पोल्यान्डको सभापति, अहिले पोल्यान्डमा छु।
जय नेपाल।
र अतिथिज्यूको धेरै कुराहरू पनि सुनियो, साथीहरूको कुरा पनि सुनियो। विशेष महाधिवेशन पश्चात चाहिँ अदालत गएको अहिलेको संस्थापन पक्ष होइन, उहाँहरू नै गएको, किनकि हामीलाई अदालतले न्याय दिनु पर्यो, अदालतले जे निर्णय गर्छ हामी त्यही कुरालाई स्वीकार्छौँ भनेर। अदालतले गरेको निर्णयलाई अहिले चाहिँ तपाईँको चाहिँ सदस्यता अद्यावधिक देखाएर जुन खालको एक खालको मतभेद सिर्जना गर्नुभएको छ, अहिले आएर कुरा बुझ्दै गर्दा यो सदस्यता अद्यावधिकको समस्या चाहिँ रहेन रहेछ, किनकि अहिले वडा वडामा गएर अद्यावधिक गर्नलाई सहज छ। पहिला पनि पैसा तिरेका साथीहरूको पनि पेमेन्ट हाल्न नपर्ने अद्यावधिक गरिएकै छ। तर यहाँ मेन त्यो सदस्यता अद्यावधिकलाई देखाएर यो समिति डिजर्भ गर्नुपर्ने, दुईटा समितिको चाहिँ संयुक्त समिति गठन गर्नुपर्ने, महाधिवेशन पछाडि सार्नुपर्ने लगायतका विविध कुराहरू अब अहिले अगाडि आउन थालेका छन्। यो साँच्चै नेताहरूलाई चाहिँ यो सदस्यता अद्यावधिकको कुराहरूलाई देखाएर चाहिँ आफूलाई चाहिँ त्यो पद चाहिँ खोजिरहेको जस्तो चाहिँ देखिन्छ। त्यो कारणले गर्दा अब क्रियाशील सदस्यता अद्यावधिक गर्ने 15औं महाधिवेशनमा भाग लिएर 15औं महाधिवेशनले निर्णय गर्छ कसलाई नेतृत्व बनाउने, कसलाई चाहिँ तपाईँको चाहिँ ग्रेसफुल एक्जिट दिने भन्ने कुरा पार्टीका आम नेता कार्यकर्ताले गर्छन्। र यो कुरालाई चाहिँ यो कानुनी रूपमा प्रष्ट भएको कुरालाई पनि आजको अतिथिज्यूले चाहिँ त्यो यो चाहिँ केन्द्रीय लेभलमा या मिडियामा त्यो फोरममा चाहिँ तपाईँ जतिको व्यक्तिले चाहिँ प्रष्ट चाहिँ अब राखेर अगाडि आउनुपर्छ भन्ने चाहिँ मैले सुझाव मात्रै राखेँ। धन्यवाद, thank you.
हस्, thank you.
ल प्रमोद सर केही छ हजुरको? छैन भने म राखिहाल्नु।
दाइ जय नेपाल, नमस्कार।
जय नेपाल प्रमोदजी।
मेरो पनि अलमोस्ट अब क्वेसन त मेरो चाहिँ घर चाहिँ धादिङ हो, अहिले हाल चाहिँ म यता दुबईतिर छु। दाजुलाई कल अलमोस्ट अब क्वेसनहरू यो दोहोरिसकेको छ, मैले पनि त्यसमा अलिकति थप्दिएँ।
ए अँ
अब हजुर कानुनको विद्यार्थी नै भनिसकेपछि अब हामीले खासै त्यति धेरै कानुन बुझेको त होइन। अब यो अन्तिम निर्णय नै सर्वोच्च हुन्छ भनेर चाहिँ अब काङ्ग्रेस चाहिँ लोकतान्त्रिक पार्टी, कानुन मान्छौँ, सर्वोच्चले गरेको निर्णय मान्छौँ भनेपछि हामीले योभन्दा अगाडि के देखाएको थियौँ भने सर्वोच्चले गरिदिएको निर्णयबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको थियो, शेरबहादुर दाई, त्यो बेला चाहिँ मान्ने।
हो।
अब अहिले चाहिँ एउटा त्यो धेरै के के नदेखाइकन सर्वोच्चले एउटा निर्णय गरिदियो, यो चाहिँ विधानसम्मत छ, विधानसम्मतै भएको हो यो कुरा चाहिँ भनेर सर्वोच्चले एउटा निर्णय गरिदिइसकेपछि गगन दाईलाई सभापतिमा अब यहाँ 35 वर्षको एउटा ठिटो आएर देशमा प्रधानमन्त्री भइसक्यो।
भइसक्यो।
अब यहाँ गगन थापालाई सभापति मान्ने कि नमान्ने भन्ने कुरामा यहाँ रोइलो देख्दाखेरि हामीलाई यति तनाव लाग्छ, यति दिमाग खराब हुन्छ नि घरिघरि नेताज्यू, किन यो यतिसम्म नबुझिया किन होला नेताहरूले जीहरूले जस्तो लाग्छ। कहिले एउटा अध्यापतिको कुरोमा अल्झिया छ, कहिले के कुरोमा अल्झिया छ, कहिले के कुरोमा अल्झाएर छ, यो के जरुरी छ र? मलाई लाग्छ न कसैलाई एकैछिन मैले सकेँ नेताजी सकेँ, न कसैलाई पार्टीबाट निकालेको छ, न कसैलाई पार्टीको ले चाहिँ कारवाही गरेको छ।
अब यसमा तपाईँको कुरा
सबैलाई आउनु, सबैले क्रियाशील सदस्य अध्यापति गरौँ, 15औं महाधिवेशन मिलेर गरौँ, 15औं महाधिवेशनमा कसलाई सभापति लड्ने हो, कसलाई महामन्त्री लड्ने हो, सबैलाई छुट छ। अब मिल्न पर्ने चाहिँ के कुरा हो, मिलाउनु पर्ने चाहिँ के कुरो हो, अहिलेसम्म मैले चाहिँ बुझेकै छैन। मिल्ने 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 भने हुन्छ, एकता भन्छ, न पार्टी फुटेको छ, एकता किन गर्ने हो, पार्टी फुटेर अर्को पार्टीसँग गर्नेलाई चाहिँ एकता भने जस्तो लाग्छ हामीलाई चाहिँ। यो कुराहरूमा हजुरले ब्रिजको काम गरिदिनु होला, यो धेरै लम्ब्याउनु काम, चढाउनु काम, यो रबड जस्तो तन्काइरहनु पर्ने जरुरी म देख्दिनँ।
यसमा यसमा यस
हामीले चाहिँ काङ्ग्रेस बनियोस् भन्ने मात्रै धारणा है त नेताजी। ल हस्।
प्रमोदजी, तपाईँको अत्यन्तै सुझाव गहनपूर्ण छ र यसमा एउटै कुरा के हो भने नि, यो बाहिर मिडियामा भन्दाखेरि सबैले चाहिँ यो नमिलेको कुरो केही पनि देख्दैन, तर नमिलेको कुरो फ्याक्ट म तपाईँलाई के बताइदिन्छु भने शेखर कोइराला भयो, पूर्णबहादुर खड्का, विश्व।
माइक अफ भएको छ हजुरको, माइक अफ भयो हजुर होला।
मैले भन्न खोजेको के को कुरा भने प्रमोदजीलाई लगायत सम्पूर्ण साथीहरूलाई अत्यन्तै महत्त्वपूर्ण सुझाव छ तपाईँहरूको सुझावलाई हामीले क्यारी अन गर्दै नमिलेको कुरा कहाँनिर हो भने मान इज्जत र प्रतिष्ठाका खातिर हो भने पनि एकले अर्कोलाई भेट्ने चाहिँ र निरन्तरता गरिराखेका छैन। यसमा विश्वजी भयो, गगनजी भयो, पूर्णबहादुर दाई र शेखर कोइराला चारजना बस्यो भने 2 घन्टामा यो मिल्छ। यहाँभित्र केही एजेन्डा देखाएको छैन। मैले आफैले भनेको छु, तपाईँको सर्वोच्च अदालतबाट भएको फैसलाभन्दा अपर अब केही हुन सक्दैन।
हजुर हजुर
अब मान्यता प्राप्त सेतोलाई रातो, रातोलाई सेतो भने पनि अदालतले भनेको कुरा सबैले मान्नुपर्छ। निर्वाचन आयोगले दिइसक्यो। अब को कोसँग नजिक र के के कुरो मिल्दैन त्यो व्यक्तिगत कुरा छोड्नुहोस्, पार्टीमा नमिलेको केही छैन। त्यसैले चारजना मान्छे एक ठाउँमा बस्नुहोस्, 2 घन्टा बस्यो भने 15औं महाधिवेशनको लागि चाहिँ सबैले सहयोग र समर्थन गरौँ, त्यहाँ लडौँ भिडौँ, जो जसले जिते पनि अर्को पार्टीको मान्छे आएर हाम्रो पार्टीको प्रेसिडेन्ट भन्ने होइन। त्यसो भएको कारणले यसको समाधान छ। तपाईँहरूले भनिदिनु पर्यो के भने एउटा मात्रै, तपाईँहरू जुन नेतृत्व पङ्क्तिमा अहिले भएका र पुराना दुई चारजना मान्छेहरू एक ठाउँमा बसेर टेबलमा बसेर भन्नुहोस्, मिडियामा सबै मिलिसक्यो भन्ने, अनि चाहिँ नि मिल नमिलेको कुरो भने त्यही हो। आदर सम्मान खोजेको हो भने पनि मिल्छ। अब पद सिर्जना गरेर त मङ्सिरसम्म त लास्ट डेट हो, अब यो असोजमै निर्वाचन ऊ भइहाल्छ त अधिवेशन, अनि किन पद चाहियो? अब पद चाहिँदैन, अब त्यही गर्नुपर्छ है।
हस् ल गिरीश सर, हस् गिरीश सर, ल हजुरले आफ्नो जिज्ञासा राख्नु न छिट्टो, अनि त्यसपछि
ल,
जय नेपाल,
यहाँ करिब करिब सक्यो होला अब।
जय नेपाल। म दाङ जिल्लाबाट चाहिँ पूर्व महाधिवेशन प्रतिनिधि हो। अब अहिले लुम्बिनी प्रदेशमा यो कार्यक्रम भइराख्दाखेरि, अध्यात्मिक कार्यक्रम भइराख्दाखेरि युवालाई चाहिँ पार्टीभित्र जोड्ने क्रममा अस्ति एउटा कार्यक्रममा थियो दाङ जिल्लामा, युवाको सहभागिता शून्य भयो। अनि मैले त्यो कुरा त्यसमा चाहिँ नेताहरूले गरेँ। अब घर घरमा गाउँघरमा पनि युवाहरूको चाहिँ को शून्य भयो, किन कारण? यो नेताहरूको झगडाको कारण हो कि। अब नेताहरूलाई ठुलाले मानिदिनै पर्यो, तल्लो मान्छेले चाहिँ जी हजुर गरिदिनै पर्यो। अब अघि नै चाहिँ प्रमोदजीले भनेको जस्तै त्यो कुरामा मेरो सहमति हो। अब युवाहरूमा वितृष्णा छ, किन चाहिँ घरमा झगडा भयो भनेपछि घरको परिवार सानो बच्चाहरूलाई एकदम तनाव हुन्छ नि त। यो मेरो चाहिँ त्यही हो। हेर्नुहोस्, अब किन भनेपछि जब कि पार्टीले एउटा विधि र विधान अनुसार चाहिँ विशेष महाधिवेशनबाट अहिले एउटा सर्वोच्चसम्म गएर पनि न्यायचित गरिसक्यो भनेर त्यसको लागि झगडा गर्नुपर्ने पनि छैन। मान सम्मान त दिइरहेछ नि, गिरिजाप्रसाद कोइरालालाई मान सम्मान दिइरहेछ, सुशील कोइरालालाई मान सम्मान दिइरहेछ, भिपीको नाम मान सम्मान दिइरहेछ, उहाँहरूको त मान सम्मान त भइरहेछ नि त। मरे पनि मान सम्मान हो, जिउँदो पनि मान सम्मान हो। त्यसले गर्दाखेरि अहिले युवाहरूमा 35 वर्ष मुनिकोमा हजुरको 10% पनि चाहिँ तपाईँको खाली अनि कोसँग राजनीति गर्न जाने, गाउँघरमा कसरी जाने, विद्यार्थीमा कसरी त्यो गर्ने होइन? उहाँबाट चाहिँ टिके प्रथा अनुसार फलानु चाहिँ नेप्सङ्घको चाहिँ अध्यक्ष भयो, फलानु चाहिँ तरुण दलको अध्यक्ष हो, फलानु चाहिँ महिला सङ्घको अध्यक्ष भयो भन्ने भयो। अहिले 15-15सम्म चाहिँ तपाईँको भातृ सङ्गठनको चाहिँ के अरे उ गर्नु नसक्ने, आफू आफू लडिराख्ने। त्यसले गर्दाखेरि पार्टीको स्पष्ट धारणामा युवाहरूलाई सहभागिता गराउने, हजुरहरूको नेताजीहरूको मान्यज्यूहरूकोमा स्पष्ट धारणा के छ र कसरी हामीले युवा लक्षित कार्यक्रम ल्याउन सकिन्छ पार्टीभित्र, त्यो चाहिँ मेरो जिज्ञासा।
मैले बुझेको के हो भने अब तपाईँ हामीहरू पार्टीप्रति प्रतिबद्धता पनि छौँ र लाग्नु पनि पर्छ। र एउटै सोच र दृष्टिकोण के भने हिजो निर्वाचन आयोगको मुद्दा पनि लडियो, अब सर्वोच्चमा पनि लडियो, हारिसकेपछि पनि त्यो पार्टीभित्रको आन्तरिक कलह थियो। अब हाम्रो समाधानको विषय भनेको 15औं महाधिवेशन नै हो। अब यो सबै कुरालाई थाती राखेर आफ्ना सरसल्लाह र सुझावहरू जो जसलाई जसरीकन पेश गर्नुपर्ने गरेर 15औं महाधिवेशनको जसले चाहिँ नि अब चुनाव जित्छ त्यो नै हाम्रो नेता हो। र अहिलेको नेताको सन्दर्भमा त विवादै भएन, किनभने केन्द्रीय कार्य समिति अहिले विशेष महाधिवेशनबाट आइसकेकोलाई अब यसलाई अन्यथा भन्न मिल्दैन। अब यो सानातिना कुराहरू कहिलेकाहीँ कस्तो हुन्छ भने अब यति भनेर धेरै टाढा राख्ने भन्दा पनि जो सत्तामा हुन्छ, जो अहिले पार्टीको अब सभापतिज्यू हुनुहुन्छ गगन थापाज्यू, उहाँले अलिकति चाहिँ नि के पहल गर्नु पर्यो भने टेबलमा बसेर ल यसो गर्नु पर्यो, यसमा म चाहिँ मन्जुरी छ, सबै समेटिनु पर्यो। अहिले यस्तो जटिल परिस्थितिमा पनि अलग भएर बस्नु भएन। हिजो मतमतान्तर रह्यो, विशेष अधिवेशन पनि भयो। विशेष अधिवेशन भनेको टेम्पोररी टाइपको हो, पर्मानेन्टली अब जो साथीहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ अब एक ठाउँमा आएर बस्नु पर्यो भनेर त्यो बाहिर मिडियामा नभनी टेबलमा भन्यो भने मिल्छ जस्तो लाग्छ मलाई, र मिल्नुपर्छ, त्यसको अर्को विकल्प पनि छैन।
हस् हस् धन्यवाद। हस् धन्यवाद। अब मैले चाहिँ एउटा प्रश्न सोध्न चाहेँ।
बालुवाटारको एउटा कुनामा कोठामा दाईहरू जम्मा हुनुभएको अरे। अब त्यहाँबाट चाहिँ भावी सभापति, उपसभापति, महामन्त्री, अब तपाईँ महामन्त्रीको दावेदार भन्ने सुनेको छु 15औं महाधिवेशनको। अब त्यो टिमको घोषणा कहिले हुन्छ र स्पष्ट रूपमा त्यो कहिले आउँछ, यो चाहिँ हामी एकदम पर्खाइमा छौँ कि किनभने हामीले के खोजिरहेका छौँ भने बाहिर बस्ने साथीहरूले नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा अध्यक्ष, उपाध्यक्ष, मेयर के उठ्ने साथीहरू, चाहे गगनको टिमबाट हो चाहे चाहिँ अब हाम्रो पूर्ण दाईको टिमबाट आउने साथीहरू बिच हामी चाहिँ उहाँहरूको क्षमता प्रदर्शन गरेर योग्य मान्छेलाई मतदान गर्ने वातावरण हामी तयार गर्दैछौँ। त्यसको टिमको कहिले घोषणा हुन्छ? तपाईँ महामन्त्री पदको उम्मेदवार भन्ने सुनेको छु मैले, यहाँ मलाई खबर आयो। वास्तविक कुरा के हो, सत्य तथ्य बताइदिन हार्दिक अनुरोध गरेँ।
हजुरलाई बेलैमा खबर गरौँला। यो अर्को पार्टीको साथीहरू भएर आउँदैनन्। मलाई पनि अब लामै अवधि भयो, करिब करिब मैले पनि अब 43 सालको म नेवी सङ्घको जिल्ला अध्यक्ष हो, 43बाट 82 भएछ होइन। अब उमेरले पनि अब पहिला आउँदाखेरि काङ्ग्रेसै हुन नपाइने थियो, अब अहिले 57 58 वर्ष त भइसक्यो। अब एउटै कुरो महत्त्वपूर्ण कुरा के हो भने पार्टीमा सबै साथीहरूलाई सबै पद एकैचोटि पुग्दैन। तपाईँले भनेको कुरालाई मध्यनजर राखेर पार्टीभित्र म पार्टीमा अब अरूले पार्टी फोर्यो वा अन्यत्र गयो भने पनि म पार्टीमा रहन्छु। यो मेरो आफ्नो विवेक बुद्धिले पनि निर्णय गर्ने कुरा हो र पार्टीको विकल्प खोल्न हुँदैन भन्ने मेरो सोच र दृष्टिकोण हो।
हजुर
मिल्नुको पछाडि अहिले पनि हामीले तपाईँहरूलाई के भनिराख्या भने जे जस्तो किसिमको परिस्थिति केही परेकै छैन त काङ्ग्रेसलाई, हामीले लस गर्नुपर्ने त गरिसक्यौँ, अझै लस गर्न चाहन्छौँ भने पनि अब बुद्धि विवेक फेर्नु पर्यो। यो हिन्दू धर्म जस्तो शिर र पुच्छर पनि पत्ता नलाग्ने गरी पार्टीलाई अनिर्णित बनाएर राख्न हुँदैन। अब प्रष्ट रूपमा अहिले म उम्मेदवार त्यसको छ कि छैन भन्दा पनि अब त्यो भोलि मतदाताहरू कस्ता आउँछन्, मलाई फेरि 77वटा जिल्लाको राम्रै नलेज छ। अब नेविसङ्घमा पनि बसेँ, अब महान्यायाधिवक्ता पनि भएँ, नेपाल बारको महासचिव पनि भएँ, अब पार्टीमा पनि निर्वाचन आयुक्त पनि भएँ, मलाई सबै थाहा जानकारी छ।
हजुर
हजुरले भनेको कुरा त्यस्तो जटिल परिस्थिति पर्यो भने आफूभन्दा सिनियर अथवा भोलि परिवर्तनकै वाहक भएर लाग्नु पर्यो, ल लाग्नु सबै साथीहरूले भन्यो भने हेर्नुपर्छ। तर मलाई अहिले पार्टीले ठुलो जिम्मेवारी दिएको छ। म नेपाली कङ्ग्रेसको अब अहिले राष्ट्रिय सभामा एउटा सदस्य भएको छु, त्यहाँ ऐन कानुनका ड्राफ्टहरू हुन्छन्, त्यहाँ सबै साथीहरूसँग बस्छु, छलफल गर्छु। अब कहाँ कहाँ के के संशोधन गर्नु पर्यो, जनतालाई केन्द्रबिन्दुमा राखेर गर्नु पर्यो, मान इज्जत प्रतिष्ठाका खातिर यहाँ चाहिँ जनतालाई के सेवा गर्न सकिन्छ भन्ने एउटा पद पाएकै छ। अब अनुकूल र प्रतिकूल परिस्थितिमा पनि मैले पार्टीलाई सहयोग गर्नुपर्छ, त्यसको विकल्प छैन होइन। त्यसो भएको कारणले अब त्यहाँ बसेर प्रचार प्रसारको बनाएको हो भने त काङ्ग्रेसको त्यो हेर्नु पर्ला, तर त्यो होइन फेरि छुट्टै पार्टी खोल्ने हो भने त काङ्ग्रेससँग त सम्बन्धै भएन नि, त्यसपछि त पार्टीभित्रको कुरो अर्कै होला होइन।
हजुर।
त्यसैले सम्पूर्ण अब जति तपाईँहरूले गर्नुभयो
अब यस्तो हो क्या मान्यज्यू, अब हजुरहरू जस्तो बौद्धिक व्यक्तित्वहरू सधैँ काङ्ग्रेसले पाउँदैन। त्यो अब भनौँ न गोल्डेन वाग्लेलाई बनाउन कति सङ्घर्ष गर्यो नेपाली काङ्ग्रेस, कहाँ कहाँ लग्यो, के के गर्यो, अहिले ऊ अन्त्य गयो। अब त्यस्तै गरिरहने हो भने पार्टीले उत्पादन मात्रै गर्ने तर आफूले प्रयोग नगर्ने, जनतालाई सेवा नदिने भने काङ्ग्रेस पार्टीले उत्पादन गरेका जनशक्ति तपाईँहरू जस्तो जो हुनुहुन्छ त्यसले जनतालाई सेवा गर्नुपर्ने बेलामा, एउटा सही बाटोमा डोर्याउनु पर्ने बेलामा युवाहरूले नै, तपाईँ हामी युवाहरूले नै किन चाहिँ अगाडि नबढ्ने त? पार्टीको सत्तामा किन नजाने त? सधैँ अरूको गुणगान गाएर अरूले लेखेको पार्टीको विधान भयो भएन भन्दा आफैले त्यहाँ बसेर महामन्त्री भएर पार्टीको विधान पनि सही विधान पनि लेख्ने, संविधान र कानुन अनुसार देशलाई नै हाँक्न के चाहिँ कुरोले कमी हुन्छ? तपाईँलाई कसले दबाब दियो, प्रभाव पारे, प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
त्यस्तो छैन। हजुरको सोच र दृष्टिकोण र मलाई तपाईँको आशीर्वाद लाग्न पनि सक्दछ र तपाईँले महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। समय, परिस्थिति र घटनालाई चाहिँ एडजस्ट गर्ने गरी नेता बन्नुपर्छ। नेता भनेको विजडम र नलेज are different things. त्यो एकै चिज नभएको कारणले पनि कसरी देश चलाउनुपर्छ, कसरी पार्टी चलाउनुपर्छ, कसरी जनताको सेवा गर्नुपर्छ, ती मूलभूत कुराहरूलाई चाहिँ आत्मसात गर्दै अब अगाडि बढ्ने सोच र दृष्टिकोणका साथ अब पार्टीमा चाहिँ लागेको अवस्था हो।
हस्।
र सबै साथीहरूलाई चिन्ता छ यो कङ्ग्रेस नफुटोस्, एक ठाउँमा बसोस्। हिजोका दिनमा हामीले यसैका लागि ठुलो कुर्बानी गर्नु पर्यो, त्याग गर्नु पर्यो, तपस्या गर्नु पर्यो, व्यवस्था फाल्नका लागि अप्ठ्यारो परिस्थितिमा पनि बलिदान गर्नु पर्यो। यस्तोबाट जोगाएको पार्टी जो इतिहासकै प्रजातन्त्रको पर्यायवाचीको रूपमा रहेको र इमान्दार नेताहरू पनि रहेभएका हुन्। त अहिले एउटै कुरा के भने सधैँभरि एउटैले मात्रै अवसर पाइरहने, अरूले नपाउने हो भने यो पार्टीमा लाग्दैनन्। अहिले चिन्ताको विषय के भएको छ भने नेपाली कङ्ग्रेसको झगडाको कारणले गर्दाखेरि धेरै साथीहरू तितर बितर हुनु सोच र दृष्टिकोण बनाएका छन्। उनीहरूले काङ्ग्रेसमा उनीहरूको लामो लगानी छ, र पार्टीभित्रको आन्तरिक खिचोलाका कारणले गर्दाखेरि उनीहरूको मन, वचन र कर्मले पनि पार्टीमा सहयोग गर्छु भन्ने वातावरण सिर्जना गर्न नसकेका कारणले नेताहरूले उनीहरू बाहिरिन खोजिराखेका छन्। त्यसलाई पनि मध्यनजर राखेर देशको अस्तित्व बचाउन, राष्ट्रिय अखण्डता, स्वतन्त्रता र मानवाधिकार, कानुन अधिकारको संरक्षण र प्रत्याभूति दिलाउनका लागि पनि कङ्ग्रेस चाहिन्छ।
हस्
र यो जुन तपाईँले कार्यक्रम गरिदिनु भयो, यो मलाई पार्टिसिपेट गराउनु भयो, धेरै साथीहरूका सोच, विचार, दृष्टिकोण मैले सुन्ने अवसर पाएँ। तिनीहरूको त्यो सोच र दृष्टिकोणलाई मेरो एउटा पथदर्शकको रूपमा लिनेछु। जुन यहाँले अत्यन्त महत्त्वपूर्ण कुरा मेरो अगाडि राख्नु भएको छ, त्यो कुराका सन्दर्भमा हजुरसँग अब सरसल्लाह गरेर पछिल्ला दिनहरूमा चाहिँ यो पार्टीलाई युनाइटेड गरिसकेपछि मेरो जिम्मेवारी अझ बढी बढ्छ।
हस्
त्यसमा म प्रयत्नशील रहनेछु र प्रतिबद्ध रहनेछु भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
धन्यवाद। ल, गुड नाइट।
धन्यवाद सबैलाई, जय नेपाल, गुड नाइट।
म अब अर्को समय, अर्को एक महिनापछि फेरि समय माग्छु, उपलब्ध गराइदिन हार्दिक अनुरोध।
हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद।